Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार अनि स्वागत छ ज्ञानटी प्रेजेन्ट्स चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। दर्शकवृन्द, यहाँहरूलाई थाहा नै छ, कार्यक्रम चिया गफमा हामी विशेष गरी विभिन्न क्षेत्रमा रहेर आफ्नो योगदान दिँदै आइरहनुभएका व्यक्तित्वहरूको रमाइलो कुराकानी हामी प्रस्तुत गर्ने गर्छौँ र साथसाथै उहाँहरूको जीवनका सङ्घर्ष र सफलताका कुराहरू पनि हामी कोट्याउने प्रयास गर्छौँ कार्यक्रम चिया गफमा। र आज पनि म एकजना स्पेसल एकदमै भेरी स्पेसल गेस्टको साथमा उपस्थित भइसकेको छु र आजको गेस्ट को हुनुहुन्छ म एकैछिनमा रिभिल गर्नेछु। अहिलेको लागि भने ज्ञानटी प्रेजेन्ट्स चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. Alright, welcome back after this short commercial break. यदि भर्खर मात्र यहाँहरू प्राइम टेलिभिजन एचडी अन गर्दै हुनुहुन्छ भने डेफिनेटली यहाँहरू अहिले ज्ञानटी प्रेजेन्ट्स चिया गफ म सुषमा लामाको साथमा हेरिरहनु भएको छ। दर्शकवृन्द, मैले अघि नै भनिसकेको छु कि आजको हाम्रो गेस्ट एकदमै स्पेसल हुनुहुन्छ। स्पेसल यस अर्थमा कि तपाईँले अत्याधिक अत्याधिक रुचाउनु भएको एकजना स्पेसल होस्ट हुनुहुन्छ र सँगसँगै कुनै जमानाको एकदमै पपुलर मोडल पनि हुनुहुन्छ। लामो समय उहाँले नेपाली मिडिया क्षेत्रमा आफ्नो योगदान दिँदै आइरहनु भएको छ। उहाँले हेल्थसँग रिलेटेड, होम मेकिङसँग रिलेटेड, त्यसै गरी थुप्रै थुप्रै प्रोग्रामहरूको उहाँले होस्ट गरेर थुप्रै जनताहरूको चाहिँ मन पनि जितिसक्नु भएको छ। र ढिलो नगरिकन म कार्यक्रम चिया गफमा स्वागत गर्न चाहन्छु चर्चित मोडल तथा मिडिया पर्सनालिटी हुनुहुन्छ र सँगसँगै उहाँले International Association for Women in Radio and टेलिभिजनको उहाँ भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ gorgeous and very talented and hard-working personality दीपाञ्जली Lama Shah. दीपाञ्जली यहाँलाई स्वागत छ।
नमस्ते, thank you so much Sushma for that wonderful introduction होइन। अब आफू पनि सञ्चारकर्मी होइन, अर्को सञ्चारकर्मीले आफ्नो यस्तो तारिफ अगाडि बसेर गरिराख्दाखेरि सुनिराख्न मन लाग्ने रहेछ कि।
है त्यो गर्दा चाहिँ कस्तो लाग्दो रहेछ कि ओ my God, मैले पनि यति काम गरेको छु जस्तो फिल हुन्छ कि हुँदैन है?
आज भयो, आज भयो होइन।
अरू बेला त हुँदैन नि त।
आज चाहिँ कस्तो लाग्यो भने जस्तै एक्चुली केही अचिभ गरेछु र त आज हुन्छ नि सम्झेर अप्रिसिएट गरेर एज अ गेस्ट मलाई बोलाउनु भएको छ होइन। सो क्वाइट प्राउड फिल गरिरहेको छु आफूले आफूलाई नै।
ओके, प्राउड फिल गर्दै हामी चिया पनि पिउँ न त।
Yes, thank you.
cheers. Okay, ज्ञान चिया मिठो छ,
कतिको चिया मनपर्छ सुषमालाई?
मलाई पनि एकदम मनपर्छ, चिया लभर नै हो।
हो, मलाई चाहिँ I think मेरो यो काटेर हेऱ्यो भने पनि रगतको सट्टामा चिया नै भेटिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो टी लभर।
एकदमै एकदमै टी लभर हो होइन। तर पछिल्लो समयमा चाहिँ अलिक चिया खान कम गरेको छु हेल्थ इस्युले गर्दाखेरि। अब चिनी नभएको चियालाई त I can not even imagine.
You can have green tea, हामीसँग ग्रिन टी पनि छ।
ग्रिन टीले मेरो प्रेसर लो हुन्छ।
या त्यो प्रब्लम छ फेरि है। नभए ब्ल्याक टीमा चाहिँ अब थोरै थोरै सुगर राखेर अरू
अब सुगर पनि कम गर्ने भनेको सकिँदै सकिँदैन रहेछ के, तर ट्राई गरिरहेको छु।
है गाह्रो छ, ट्राई गरिरहेको छु। ओके, अब दीपाञ्जली लामा शाह सुन्दाखेरि नै होइन के भने होला, नाम पनि कति लामो छ। कतिपय अवस्थामा त दिपाञ्जलीलाई अर्को नामले पनि के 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 भने गीताञ्जली भन्छ है।
मलाई त धेरैले गीताञ्जली नै भन्नुहुन्छ होइन। स्कुलमा पनि त्यस्तै हुन्थ्यो, दिपाञ्जली नभनेर गीताञ्जली गीताञ्जली भन्ने, कसैले पुष्पाञ्जली भन्ने होइन।
अह अह
सो लाइक अञ्जली मिक्स गरेर अगाडि जे पनि थपिदिने हुन्थ्यो।
अब मेरो गेस्टमा चाहिँ होइन तपाईँको मम्मीको नाम अञ्जली है, त्यही भएर अनि दिपा चाहिँ तपाईँको नाम भएर मिक्स गरेर मम्मीले त्यसरी नाम राख्नु भएको हो कि?
होइन, मम्मीको नाम अञ्जली, बुवाको नाम दिलीप। सो दिलीप र अञ्जलीको मिक्स गरेर दिपाञ्जली फर्स्ट डटर भनेर चाहिँ उहाँले राख्नुभयो होइन।
अह
अनि मलाई कति समयसम्म मेरो नामको मिनिङ पनि थाहा थिएन क्या मलाई चाहिँ।
ओके,
अनि पछि ठुलो भइसकेपछि चाहिँ थाहा पाएँ कि हातको अञ्जुली हुन्छ नि, त्यो अञ्जुलीमा रहेको दीपलाई चाहिँ दिपाञ्जली भन्दो रहेछ क्या।
मम र ड्याडको। ओ, जस मम ड्याडको नामबाट पनि त्यो निकालियो र त्यसको अर्थ पनि त्यति मिनिङफुल रहेछ।
अर्थ पनि त्यो रहेछ। सो it's basically एउटा अञ्जुली, हातको अञ्जुलीमा रहेको दीपक, दियो, and that's bright, that brightens up everyone's life भनेर मेरो बुवाले चाहिँ त्यसरी राखिदिनु भएको रहेछ नाम चाहिँ होइन।
अह अह
सो म जन्मिँदाखेरि चाहिँ बुवाले चाहिँ यो त एकदम त्यो आकाशबाट गडले पठाएको त्यो एन्जल जस्तो, परी जस्तो थियो अरे क्या, एकदमै गोरी होइन, कुहिरो कुहिरो कपाल, अनि त्यसपछि एकदमै गोरी पिङ्क पिङ्क गाला, अनि हेर्दाखेरि नै त्यो बच्चा त एकदमै त्यो एन्जलिक लुक थियो अरे मेरो होइन, मेरो बुवाले भन्नुभयो।
गिफ्ट अह एन्जल टाइपको। अह अह
अनि त्यस्तो थियो अरे। अनि मलाई कहिले पनि बुवाले छोरी भन्नु हुँदैन थियो कि, मेरो एन्जल मेरो एन्जलै भन्नुहुन्थ्यो।
जस्तो अहिले बुवालाई भनौँ न, अहिले त अलिक टाढा हुनुहुन्छ होइन बुवा, के कुरा चाहिँ एकदमै मिस गर्नुहुन्छ बुवाको?
बुवाको माया नै मिस गर्छु धेरै जस्तो त। एकदमै compassionate. I think छोरी मान्छे चाहिँ धेरै जस्तो बुवासँगै क्लोज हुन्छ हुन चाहिँ, होइन?
अह अह
अनि मलाई चाहिँ त्यो बुवाले त एक्सट्रिम माया गर्ने के,
पहिलो सन्तान पनि भएर हो किन?
छोरी भएर पनि होला।
किन यो बुवाहरूले चाहिँ, हुन नि तपाईँको नि दुईवटा किड्स हुनुहुन्छ, दुईवटा छोरी।
मेरो पनि दुईवटा छोरीहरू हुनुहुन्छ, अनि मेरो दुइटै छोरीहरू मसँग भन्दा बढी उहाँको बुवासँगै अट्याच हुनुहुन्छ।
आहा
एकदम बुवासँग खसाखुस खसाखुस साइड टक्स चलिरहेको हुन्छ, मलाई थाहा नै हुँदैन, होइन?
अह
अनि मैले अब म चाहिँ अलिकति स्ट्रिक्ट गर्न खोज्छु, मतलब अलिकति हुन्छ नि अब डिसिप्लिन या यहाँ अलिकति यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन भनेर म चाहिँ अलिकति कमान्डिङ छु घरमा।
अह
त्यो भएर पनि हो कि सायद, अब टिनेजमा छन् छोरीहरू, होइन, त्यो भएर पनि होला।
अह अह
बट अब आमाको कर्तव्य,
तर जो छोरीहरू चाहिँ के भन्छ, ड्याडिज लिटल, के भन्छ त्यसलाई, Little princess नै हुने रहेछ, जतिसुकै एज होस् जेसुकै होस् होइन, ड्याडिज लिटल प्रिन्सेस
dad is little princess. म त अहिलेसम्म पनि ड्याड is little princess नै हो जस्तो लाग्छ आफूलाई पनि।
है।
साँच्ची बुवालाई अहिले पनि भेट्यो भने त बुवाले अहिले पनि मलाई त्यस्तै प्याम्पर गर्नुहुन्छ कि, बच्चा जस्तै गर्नुहुन्छ कि।
बच्चा जस्तै ट्रिट।
बाटोमा कहीँ हिँडिरहेको छ भने पनि अहिले पनि अब मेरो बुवा अलिकति ओल्ड भइसक्नु भएको छ, होइन, र पनि बाबा साइडमा मेन बाटोमा हिँडेर मलाई साइडमा राख्नुहुन्छ क्या।
सिरियसली?
या अहिले पनि त्यस्तै गर्नुहुन्छ बुवाले।
किनभने बुवा आमाको अगाडि छोराछोरी चाहिँ जहिले पनि सानो हुन्छ अरे भन्नुहुन्छ नि त।
अनि मेरो मम्मीलाई, अब मम्मीलाई भेट्न गयो भने मम्मीले अहिलेसम्म पनि मलाई यस्तो टाउकोमा यस्तो गरेर सुताउनुहुन्छ कि।
अँ, सो स्विट।
सो लाइक त्यो आफ्नो पेरेन्ट्स हुन्जेलसम्म, जबसम्म पेरेन्ट्सको माया एफेक्सन चाहिँ तपाईँले प्राप्त गरिराख्नु सक्नुहुन्छ नि, एकदमै भाग्यमानी, लकी नै भन्न ठान्नुहोस् आफूले आफूलाई के।
आहा है,
because त्यो भनेको चाहिँ नि वान्स it's gone, त्यो रिप्लेस कसैले पनि गर्न सक्दैन के, कसैले पनि रिप्लेस गर्न सक्दैन।
अह है, त्यो चाहिँ हो रहेछ एकदमै।
त्यो parents, either of the parents, या मम या ड्याड नभएको भनेको चाहिँ you miss a part of your life, होइन?
अह
बाँच्न हामी बाँचिरहेको हुन्छौँ, सास फेरिरहेको हुन्छौँ, खाइरहेको हुन्छौँ, हिँडिडुलिरहेको हुन्छौँ, तर एउटा मेजर पार्टै मेरो लाइफको मिसिङ छ भन्ने चाहिँ त्यो होल एन्टायर जीवनसम्म रहिरहने रहेछ क्या। त्यो चाहिँ मैले आफूले फिल गरेको कुरा पनि हो र धेरैको अरू सुनेको पनि कुरा हो। अब जस्तै हामी छोरी मान्छेहरूको त विवाह भइसकेपछि त आफ्नो माइती घरबाट हामी टाढा हुन्छौँ नि त, होइन?
हो हो हो, अह
अनि सबै हाम्रो एन्टायर फोकस, एन्टायर एनर्जी भनेको नै श्रीमानको पेरेन्ट्स, होइन?
छोराछोरी
अनि त्यसपछि बालबच्चा भइसकेपछि बालबच्चाहरूलाई नै हामी एन्टायर फोकस गर्छौँ नि त।
आफ्नो पेरेन्ट्सलाई बिर्सिरहेको हुन्छौँ।
आफ्नो पेरेन्ट्स जसले हामीलाई जन्म दिएर यत्रो वर्ष हुर्काएर पढाउन लेखाउनु भयो, जसले इन्डिपेन्डेन्ट बनाउनु भयो, उहाँलाई त हामी सेकेन्ड्री प्रायोरिटीमा राख्दो रहेछौँ कि। तर बाध्यताले नै हो नि त्यो त,
त्यो त बाध्यता पनि हो नि त। किन भन्दाखेरि मैले बुझेको चाहिँ जस्तो अब छोरी बिहा गरिसकेपछि अब तपाईँले यदि माइतीको बुवा मम्मीलाई मात्रै हेर्न थाल्नुभयो भने तपाईँको घर बिग्रिन्छ फेरि।
डेफिनेटली।
त्यो त छोरी मान्छेले रहरले होइन कि बाध्यताले पनि उसले चाहिँ त्यो चाहेर पनि आफ्नो पेरेन्ट्सलाई धेरै माया दिन सक्दैन कि।
त्यो चोइसै हुँदैन कि सुषमा, चोइसै हुँदैन हामीसँग।
या
आइदर अफ the choices हो, either get married or still look to your family or balance गर्न खोज, ब्यालेन्स गर्न खोज्दा खोज्दै कहाँ चिप्लिन्छ भन्ने कुरा थाहा नै हुँदैन फेरि, होइन?
अह अह
सो it's quite tough. तर as long as you have parents नि इन this world जो एक्जिस्ट भइराख्नु भएको छ नि, you should feel yourself lucky कि।
अह अह
अनि जति टाइम छ, जसरी हुन्छ म्यानेज गर्न सकेसम्म चाहिँ एक दिन, दुई दिन, महिना दिन उहाँहरूसँग स्पेन्ड चाहिँ गरौँ भन्छु कि।
एटलिस्ट अह अह
सो मलाई पनि त्यस्तै लाग्छ, म पनि ब्यालेन्स फेजमै छु, होइन?
अह अह अह
त्यो भएको कारणले गर्दा आफ्नो परिवार पनि हेरिरहेको छु, मम्मी बाबालाई पनि हेर्नुपर्छ, गर्नुपर्छ, उहाँहरूलाई पनि सर्टन अब छोरी बिहा गरेर गयो अब सक्यो भन्ने नहोस्, होइन? छोरी या होस् या छोरा होस्, उहाँले जन्म दिनुभएको सन्तान भनेको एउटा सर्टन पे ब्याक त हामीले पनि गर्नुपर्छ जस्तो लाग्छ क्या।
Right right right.
Not financially but emotionally, morally त्यो सपोर्ट चाहिँ हामीले आफ्नो पेरेन्ट्सलाई रहन्जेलसम्म चाहिँ दिनैपर्छ।
अह अह
त्यो सो त्यो अलाइभ हुनु नै भनेको नै ठुलो ब्लेसिङ हो।
है, किनभने भन्छ नि त्यो के अरे भगवान्ले चाहिँ भगवान् सबै ठाउँमा पुग्न नसक्ने भएर नै बुवा आमा दिएको हो भनेर भन्छ नि त, होइन? किनभने उहाँहरूले नै हाम्रो सबै कुराहरू केयर गर्ने त भगवान् त कहाँ डाइरेक्टली आउनुहुन्छ त नि।
अब हामी चाहिँ कस्तो हुन्छ, बुढेसकाल हुँदै गइसकेपछि पेरेन्ट्सहरूलाई अलिकति नेग्लेक्ट गरेको पनि देखाएको छु मैले, होइन?
अह
सो that's not done के, किनभने हामी पनि भोलि पर्सि त्यो फेजमा पुग्छौँ नि त, जब हामीलाई बोल्न आइरहेको हुँदैन, हामीले जब केही संसारमा बुझेको हुँदैन, संसारमा हामी नाङ्गो आएका हुन्छौँ, त्यस्तो पेरेन्ट्स, त्यस्तो अवस्थामा चाहिँ त्यो पेरेन्ट्सले, बाउ आमाले दिन रात एक भनेर, होइन, हाम्रो हरेक चिजलाई पुरा गरेर हामीले बोल्न नसक्दाखेरि उहाँले हाम्रो फिलिङ्स बुझेर खुवाएर पिलाएर चाहिँ यत्रो ठुलो बनाएर चाहिँ सोसाइटीमा अब एउटा ठुलो हुन्छ रेस्पोन्सिबल एउटा नागरिक बनाइसकेपछि त
अह तर पछि जब बुवा आमा चाहिँ बुढाबुढी हुँदा चाहिँ छोराछोरीले चाहिँ झ्याउ मान्छन् कि ए कति यस्तो गरेर होला।
त्यो त।
तर हिजो हाम्रो कुरा नबुझ्दा त, हामीले बोल्न नसक्दा त हाम्रो कुराहरू त बुवा आमाले बुझिदिएको हुन्छ नि त, होइन त्यतिखेर
तर हामी पेरेन्ट्स बनेपछि जस्तै मलाई चाहिँ कस्तो फिल भयो भने म आमा बनेपछि चाहिँ मैले बल्ल मेरो आमाको दुःख अझ मनबाट बुझ्न थालेँ क्या।
बुझेँ। अँ, यो चाहिँ सबैले भन्दो रहेछ कि छोरीहरूले चाहिँ होइन, जब आफू आमा बनिसके पछाडि चाहिँ आफ्नो आमा बुवाप्रति झन् बढी रेस्पेक्ट लाग्छ अरे, झन् बढी रेस्पेक्ट जाग्छ अरे भन्छ कि।
कस्तो भयो भन्दाखेरि हो, अब because यो लाइफ भन्ने त सर्कल हो नि, त्यो सर्कल सर्कलमा जान्छ। जुन फेजमा मम्मी जानुभएको थियो, आमा बन्नु भएको थियो, त्यसपछि मलाई जन्माउनु भयो, म छोरी भएँ, म पनि फेरि आमा बनेँ, भोलि पर्सि हजुरआमा बनाउला होइन।
अह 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 अह
So that is a cycle होइन, त्यो एटर्निटीसम्म चलिरहन्छ। अब कुन साइकल कहाँनिर गएर त्यो ब्रेक हुन्छ भन्ने कुरा त थाहा छैन, त्यो लाइफको साइकल होइन। तर पनि त्यो सबै चिजले सिकाउने भनेको त्यही हो। अनि हामी लेसन लर्न गर्दै मुभ अन हुने हो कि लाइफमा।
अह
मैले चाहिँ त्यो त्यसरी बुझाएको छु कि जिन्दगीलाई चाहिँ, जिन्दगी भनेको कहिले पनि नसकिने लेसन्सहरू हामी लर्न गरिरहन्छौँ स्टेप बाई स्टेप।
अह एभ्री स्टेपमा छँदैछ लाइफको अर्को छुट्टै लेसन।
पढ्ने लेख्ने युनिभर्सिटी डिग्री त छँदैछ, that's just, त्यो त जस्ट पेपर प्रिन्ट मार्कसिट नै हो। तर एक्चुली जीवनको मार्कसिट भनेको it's your character, it's your values होइन, it's how you express your gratitude। यो सबै कुरा चाहिँ the main thing चाहिँ क्यारेक्टर हो कि। हाम्रो क्यारेक्टर सर्टिफिकेट हुन्छ नि, त्यो क्यारेक्टर सर्टिफिकेट भने चाहिँ हामीले कस्तो गर्छौँ, कस्तो दिन्छौँ, कस्तो पे ब्याक गर्छौँ सोसाइटीलाई, परिवारलाई भन्ने कुरा नै द मेन क्यारेक्टर सर्टिफिकेट हो।
आहा स्कुलको आहा त्यो चाहिँ हो लाइफको चाहिँ।
या
ओके, अब बचपनको कुरा गर्दाखेरि होइन, सानोमा त अब तपाईँ कस्तो कतिको प्याम्पर्ड हुनुहुन्थ्यो भन्ने कुरा भइहाल्यो। जब ठुलो हुनुभयो होइन, एकदमै यङ एजदेखि नै तपाईँले मिडियामा हात हाल्नुभयो।
हो।
तर दीपाञ्जली लामा भन्ने बित्तिकै अब मैले पनि अब तपाईँलाई पर्सनली पनि चिनेछु होइन, सानैदेखि तपाईँको कति म्युजिक भिडियोहरू प्रोग्राम हेरेरै हामी पनि हुर्केको होइन। अब कहिले पनि चाहिँ दीपाञ्जली लामा चाहिँ अब कहिले कन्ट्रोभर्सीमा पनि आउनु भएन है, कहिले पनि के। जस्तो अब प्राय मिडियाकर्मीहरू चाहिँ they want to come on controversy so that अलिकति भए नि पपुल्यारिटी कमाउँछु भन्ने हुन्छ। तपाईँको चाहिँ कहिले पनि के न त रिलेसनसिपको कुरामा होस्, अब त्यत्रो वर्ष तपाईँले आलोक नेम्वाङ जस्तो हाम्रो स्वर्गीय आलोक नेम्वाङसँग तपाईँले काम गर्नुभयो है, यति हिट हिट चलचित्र के अरे म्युजिक भिडियोहरू दिनुभयो, कहिले पनि कन्ट्रोभर्सीमा आउनु भएन। अनि दीपाञ्जली अर्को कुरा के छ भन्दाखेरि एकदम सिम्पल के मोडल भइसके पछाडि अलिकति हुन्छ नि बढी सो अफ गर्नुपर्ने, अलिक ड्रेसअप त्यस्तै लाउनु पर्ने, नेभर, एकदम सिम्पल मोडल तर एकदमै चलेको है। यसको राज के हो? के मोडलिङ गर्नलाई सिम्पल कुर्ता सुरुवाल या नर्मल ड्रेसमा पनि त सक्सेस त भइ नै रहेछ त तपाईँलाई हेर्दाखेरि त।
यस्तो छ, अब सुरुको कुरालाई जोड्न चाहेँ होइन।
आहा,
सुरुको कुरामा चाहिँ के थियो अरे, जस्तै
जस्तो अब तपाईँको कहिले पनि कन्ट्रोभर्सी आएन कि?
कन्ट्रोभर्सी किन आएन भन्दाखेरि मैले जब मिडिया सुरु गरेँ 2002मा, त्यो बेलामा सोसियल मिडिया त्यति थिएन, भाइरल भन्ने थिएन।
थिएन।
लकी मी।
तर थिएन पनि त, पर्सनल पनि थिएन।
होइन, त्यो बेलामा पनि, त्यो बेलाको was like revolution on television एरामा थियौँ हामी। रेडियोको फड्को थियो, टिभीको फड्को थियो, टेलिभिजनमा एकदमै थोरै टेलिभिजनहरू सेटेलाइटमा गएको थियो होइन। अनि हामीले सुरु गर्दाखेरि चाहिँ भाइरल नभए तापनि पपुल्यारिटी एकदम धेरै थियो कि होइन। तर त्यो पपुल्यारिटी धेरै हुँदाखेरि पनि मिडिया पर्सनालिटी भनिसकेपछि that comes with a responsibility, एउटा सोसियल रेस्पोन्सिबिलिटी पनि आउँछ नि त।
आहा
त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ कि। मेरो केसमा चाहिँ कस्तो भयो भन्दाखेरि मेरो बटअप जुन हिसाबले भयो, म एकदम आर्मी शासनमा हुर्किएँ के।
आहा ओ
मेरो मम एकदमै स्ट्रिक्ट, अहिले पनि मेरो मम्मी स्ट्रिक्ट हुनुहुन्छ होइन,
बाई the way, अब हाम्रो दीपाञ्जली लामा शाहको मम्मी अञ्जली लामा हुनुहुन्छ, जो एकदमै छुच्ची क्यारेक्टरमा हामीले देख्ने गर्थ्यौँ पहिला, क्यारेक्टर आर्टिस्ट।
या क्यारेक्टर आर्टिस्ट होइन। अब अहिले चाहिँ मम्मी विदेशमा हुनुहुन्छ, बट then still like कस्तो भन्दाखेरि मलाई हुर्काउने क्रममा मेरो टिनेज टाइममा चाहिँ मम्मीले मलाई एकदमै धेरै स्ट्रिक्ट गरेर हुर्काउनु भयो।
आहा
तर अहिले बुझ्दाखेरि that was the त्यो तपाईँकै best thing because I felt protected होइन।
लागि थियो।
अनि मलाई चाहिँ एउटा सर्टन बाउन्ड्री थियो, मेरो टाइम लिमिटेसन थियो, मिडियामै काम गरे तापनि यति बजेसम्म घरमा आउनुपर्ने होइन, म कहाँ जाँदैछु मेरो मम्मीलाई इन्फर्म हुनुपर्ने, मेकअप टिभीमा को सो बाहेक बाहिर मेकअप नगर्ने।
आहा आहा मम्मीले दिनुहुन्न थियो?
मेरो मम्मी जब कि आफै ब्युटिसियन हो कि,
फेरि आफै पनि आर्टिस्ट हो, क्यारेक्टर आर्टिस्ट हो।
आफै पनि आर्टिस्ट हो होइन।
अनि
तर कस्तो भने मलाई चाहिँ कलेजमा पनि म पिके क्याम्पस पढाए हो होइन।
अह
कलेजमा जाँदाखेरि मलाई एक दिन याद छ कि इन्सिडेन्ट के भएको थियो भने, first day of college PK क्याम्पसमा त्यो धोती लाउँथ्यो कि साडी लाउँथ्यो नि त होइन।
अह धोती लाउनै पर्ने। अह अह
अनि फर्स्ट डेको अफ कलेज गएँ, अनि त्यसपछि साडी लगाएर मम्मीले सिकाउनु भयो, साडी लगाएर गएँ। अनि मैले त्यतिखेर त्यो सिभिक भन्ने एउटा त्यो च्यापस्टिक जस्तै पाउँथ्यो, अलिकति कलर आउँथ्यो कि त्यसको, अनि त्यो लगाएर गएको होइन।
च्यापस्टिक, राइट राइट राइट। अह
अनि बेलुका आउने बेलामा हल्का मम्मीले त्यो ओठ पिङ्क देख्नुभयो कि, एक थप्पड हान्नुभएको थियो कि मलाई
बाबा, त्यो च्यापस्टिक लायो भनेर।
मम्मीले के। अनि किन गाजल लगायो भने पनि गाली गर्ने, लिपस्टिक लगायो भने गाली गर्ने, because she thought that मान्छे भइसकेपछि एज अनुसारको मेच्योर हुनुपर्छ भन्ने मान्यता थियो कि मम्मीको।
अह ओ
अनि एक त 15-16 वर्षको उमेर भने, 16-17 वर्षको उमेर भनेको कलेज जाने एजमा यत्तिकै पनि you are naturally you are beautiful, everyone is beautiful होइन।
Beauty, right right, yeah.
अहिले भर्खरको 17-18को केटीहरू बहिनीहरू, मेरो छोरी होइन, अब उहाँ यत्तिकै प्रिटी छ के, सिम्पल इनोसेन्ट लुक, जति आफूले आफूलाई इनोसेन्ट राख्न सक्यो, जति आफ्नो लुकलाई चाहिँ नि मोडेस्ट र सिम्पल राख्न सक्यो, सिम्प्लिसिटीले जति काहीँ पनि जित्दैन कि होइन।
हो, के गर्नु नै जरुरत नै छैन। अह। राइट।
मेकअप गर्यो भने त अब मेकअप पनि त दुनियाँ किसिमको मेकअप छ नि त, you can put on that होइन।
अह।
तर जुन आफ्नो सिम्पल कलर टोन छ, स्किन टोन छ, त्यसमा जति मान्छे भाइब्रेन्ट देखिन्छ अरूमा देखिन्छ जस्तो मलाई लाग्दैन।
अह।
Because Makeup भनेको त छोप्ने हो नि त होइन।
right. हो।
आँखा सानो छ ठुलो देखाउँ, ठुलो छ या सानो देखाउँ, नाक अलिकति बाङ्गो छ त्यसलाई सिधा देखाउँ, that is what makeup is for.
अह। सानो देखाउने।
अनि त्यसले हामीलाई कन्फिडेन्स पनि दिन्छ, अलिकति केही ल्याकिङ छ भने कन्फिडेन्स दिने हो।
अह। राइट।
तर if you already everything is perfect, why do you need भन्नुहुन्थ्यो कि मम्मीले चाहिँ मलाई।
अह। Like perfect. अह। अह, त्यसरी चाहिँ जो स्कुलिङ गर्नुभएको थियो बच्चादेखि नै।
So yeah, so that was how I was brought up होइन।
अह।
त्यसरी चाहिँ म हुर्केको। त्यही भएर म चाहिँ कस्तो भने टिभीमा पनि एकदमै लाइट मेकअप गर्ने भनेर चिनिने होइन।
अह।
आलोक दाईको म्युजिक भिडियो पल पल भन्ने म्युजिक भिडियो जुनले चाहिँ अवार्डै जितेको थियो होइन त्यतिखेर, त्यो म्युजिक भिडियोमा मैले बेस मेकअप बाहेक केही गरेकै छैन कि।
अह। अह। ओ।
So you can just see the difference हुन्छ नि।
अह। अह।
अनि अब आलोक दाईले पनि भन्नुहुन्थ्यो यत्तिकै तिमी यत्तिकै प्रिटी छ, तिमीलाई मेकअपै चाहिँदैन भन्नुहुन्थ्यो क्या।
अह।
अनि मैले सबैभन्दा अहिलेको आजको दिनसम्म मेरो 22 वर्षको मिडिया एक्सपिरियन्समा मलाई सबैले के भन्नुहुन्छ भने तपाईँ त टिभीमा भन्दा बाहिर अझ नेचुरल प्रिटी रहेछ तपाईँ भन्नुहुन्छ क्या।
अझ राम्रो। अह।
So that means I it's a blessing होइन, नेचुरली ब्युटिफुल हुनु, नेचुरली प्रिटी हुनु पनि it's a blessing.
अह। अह।
अब thank God for that होइन।
अह।
अनि मलाई चाहिँ त्यो कस्तो लाग्छ भने, अनि अर्को कुरा जुन ड्रेसअपको कुरा आयो होइन, ड्रेसअपको कुरामा पनि मैले भने नि आर्मी शासनमा हुर्केको भएर एकदमै लुगा फाटामा मम्मीहरूले पनि एकदमै क्लोजली मोनिटर गर्ने।
अह। अह।
अनि एउटा इन्सिडेन्ट के भएको थियो भने I was doing this PSI नेपालको एउटा सर्ट फिल्म के टेलिफिल्म गरेको थिएँ, मनको आवाज भन्ने।
अह। अह।
अनि त्यसमा चाहिँ मैले चाहिँ बार डान्सरको क्यारेक्टर गरेको थिएँ कि,
Oh my
completely out of my character हुन्छ नि।
अह।
अनि गाउँबाट भर्खर सोझो मान्छे काठमाडौँ झरे, अनि यहाँ चाहिँ नि कलेज पढ्ने क्रममा स्ट्रगल हुँदाखेरि चाहिँ एउटा बार डान्सरको मैले जब पाउँछु, भेनाले छलेर चाहिँ त्यस्तो जबमा लगाइदिन्छ मलाई।
अह। अह।
सो त्यो क्यारेक्टर थियो क्या मेरो। अनि बार डान्सर भनेपछि यति यति हाफ प्यान्ट लाउनु पर्ने रहेछ, माथिको चाहिँ ट्याङ्क टप लाउनु पर्ने रहेछ, स्लिभलेस होइन।
अह।
ओहो, ड्रेस देखेर त सातै पुत्लै उड्यो मेरो त, रोएँ नि आधा घन्टा जति त।
अह। गर्नुभयो?
त्यस अब यस्तो ड्रेस त म कहिले पनि म रियल लाइफमा त लाउँदिनँ, म यत्रो यो लगाएर टिभीमा कसरी नाच्ने, because टिभीमा नाचेपछि सबैले हेर्छ होइन।
अह। अह।
अनि म त आधा घन्टा एक घन्टा रोएँ। अनि आलोक दाईलाई फोन गरेँ, आलोक दाई मलाई त यस्तो यस्तो ड्रेसअप दिइरहेको छ, म कसरी लाउने भनेर भनेँ। अनि त्यसपछि स्वर्गीय विदुर पाण्डे हाम्रो क्यामराम्यान, सिनियर क्यामराम्यान होइन, उहाँले मलाई एकदम सम्झाउनु भयो क्या, this is just a character होइन, तिमीले क्यारेक्टर ल तिमीलाई त्यस्तो छ भने तिमीले अलिकति पेट नदेख्ने छोप्ने लगाउ नि त।
अह। उहुँ। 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 अह।
जुन किसिमको ड्रेसअप दिएको थियो त्यसलाई अलिकति चेन्ज गरेर मैले अलिकति यति यतिको हाफ प्यान्ट चाहिँ छोटै दिएको थियो, तर मैले त्यसलाई घुँडासम्मको स्कर्टमा ल्याएँ हुन्छ नि, नेगोसिएसन चलिरहेको थियो कि त्यहाँ, because I was not ready.
मोडिफाई। अह। अह।
अनि म त रुँदा रुँदा आँखा सुनिसकेको थिएँ कि आर्टिस्टले अब त्यहाँ त्यत्रो बवाल गरेपछि त टेन्सन भइहाल्छ प्रड्युसरहरूलाई होइन।
अह। अह। अह।
सो त्यो भयो। अनि पछि चाहिँ कस्तो भयो भन्दाखेरि स्लिभलेस लाएँ, अनि अलिकति त्यो पनि धेरै स्ट्रिङवाला होइन कि अलिकति मोटो खालके लगाएँ, त्यसपछि यतिको स्कर्ट लाएँ, अनि एउटा बुट लगाएर कपाल पुरा माथि गरेर हेभी त्यो बार डान्सरवाला मेकअपमा अनि गरेँ कि डान्स
उहुँ। अह। अह। मेकअप। जस त्यस्तो इन्सिडेन्ट पनि लाइफमा चाहिँ भयो।
भयो। That was the first and last time. त्यसपछि मैले कहिले पनि गरेन, न मैले त्यो लेभलको त्यस्तो क्यारेक्टरमा मैले पनि गरिनँ पनि। त्यसपछि आदरणीय तुलसी घिमिरे, म अङ्कलै भन्छु उहाँलाई होइन, तुलसी घिमिरे अङ्कलको चाहिँ मैले मनको आवाज भन्ने नेपाल वान टिभी त्यो बेलामा आउँथ्यो, 52 एपिसोडको मैले त्यो सिरियलको नै मेजर क्यारेक्टर नै थियो त्यसमा।
अह। अह। अह।
त्यसमा चाहिँ it was a decent girl, family गर्लको थियो, त्यसमा चाहिँ ड्रेसअपको टेन्सनै भएन।
अह। जस त्यस पछाडि चाहिँ कुनै पनि प्रब्लमहरू आएन, तपाईँले आउनु पनि दिनु भएन।
मैले गर्दै गरिनँ कि, सोध्थेँ character everything and then like,
Okay, if you're okay then only गर्ने।
त्यही भएर पनि मैले कम चान्स पाएको पनि त्यही कारणले हो। आजको दिनसम्म पनि मलाई I don't feel like comfortable हुन्छ नि,
अह।
बडीको स्किन देखाउँ भन्ने किसिममा कम्फर्टेबलै फिल हुँदैन मलाई। त्यही भएर म चाहिँ पछि परे हो, पछि परे पनि ठिकै छ, म खुसी छु नि त, I'm satisfied because त्यो देखाएर मलाई भाइरल, त्यो देखाएर मलाई टप बन्नु छैन नि त, मेरो चोइसको कुरा भयो नि त।
त्यही भएर अलिकति पछि पऱ्यो हो पछिल्लो चरणमा। अँ, छैन। जुन बेलामा थियो नदेखाएर पनि हिट भएको थियो।
उमेर हुँदा त गरिनँ भनेपछि अब अहिले त नो, मलाई चाहिँ बिग नो नै हो मेरो लागि त्यो।
अँ। अह। नो नो वे। आहा, ओके।
मैले अब हुन्छ नि कतिपय देख्छु कस्तो राम्रो फिगर हुन्छ एभ्रिथिङ होइन, फिगर राम्रो छ भन्दामै देखाउनै पर्छ भन्ने पनि हुँदैन।
अह।
अनि क्लेभेजहरू देखाउने त्यो हुन्छ नि, मलाई चाहिँ कस्तो अड लाग्छ कि म त इमेजिनै गर्न सक्दिनँ कि आफूले आफूलाई नै So that's what I think.
अह। अड लाग्छ। अह।
मलाई चाहिँ त्यो कारणले गर्दाखेरि
त्यही भएर एउटा तपाईँको ट्याग नै बसाएको छ नि त, एकदम सिम्पल होइन, मिडिया पर्सनालिटी मोडल भनेर चाहिँ दीपाञ्जली लामाको चाहिँ एउटा इमेज चाहिँ त्यो हिसाबको चाहिँ एउटा इन्डस्ट्रीमा चाहिँ क्रिएट भएको छ।
जस्तो जस्तो इमेज छ, जस्तो इमेज बनाउने प्रयास गरेँ यत्तिका वर्षमा, मेरो काम, अप्रिसिएसन सबै चिजले चाहिँ जुन इमेज बनाएको छु त्यो इमेज चाहिँ कायम गरिराख्न सकौँ, कहीँ पनि नचिप्लिउँ भन्ने नै मेरो ऊ छ कि।
अह ओ वाउ, that's great.
मतलब Because त्यो इमेज बनाउनलाई धेरै मिहिनेत गरेँ नि त सुषमा मैले, होइन, धेरै मिहिनेत गरेँ, धेरै स्ट्रगल गरेँ, उठेँ, लडेँ, सेक्रिफाइस पनि धेरै कुरा गरेँ, होइन।
ओ धेरै कुरा सेक्रिफाइस पनि त गर्नुभएको छ नि। अह
सो त्यो लेभलमा त्यो सबै चिजको चाहिँ एउटा सानो गल्तीले अथवा एउटा सानो चिजले चाहिँ गर्दाखेरि नबिग्रोस् भन्ने चाहन्छु क्या। Because Character भनेको it's something you build, होइन, हामीले आफू बनाउने हो, तर अर्काले आएर भत्काउनलाई कति पनि टाइम लाग्दैन के।
okay. अँ
त्यो कारणले गर्दाखेरि अहिले त झनै फुकी फुकी कदम राख्नुपर्छ अहिलेको यो भाइरल जमानामा त झन्।
धेरै धेरै नै केयरफुल हुनुहुन्छ। अलराइट दिपाजी, अब चाहिँ अलिकति म यो कुरालाई स्टप गरेर हामी ब्रेकमा जान्छौँ, त्यस पछाडि हामी फेरि कन्टिन्युटी गर्छौँ है त।
Okay, sure,
वेल दर्शकवृन्द, अहिलेको लागि भने हामी लिन चाहन्छौँ ज्ञानटी प्रेजेन्ट्स चियागफमा short commercial break. We'll be back right away. Keep watching Prime Television HD. All right, welcome back after this short commercial break. यदि भर्खरै मात्र यहाँले प्राइम टेलिभिजन एचडीमा ज्ञानटी प्रेजेन्ट चिया गफ हेरिरहनु भएको छ भने डेफिनेटली म सुषमा छु तपाईँहरूको साथमा र यहाँहरूलाई थाहा नै छ हरेक आइतबारदेखि शुक्रबारसम्म हामी आउने गर्छौँ र एभ्री ट्युजडे र वेडनेसडे भने तपाईँले मेरो साथमा कार्यक्रम चिया गफ हेर्न सक्नुहुनेछ। वेल, आज हामी कुराकानी गरिरहेका छौँ, यहाँले अत्याधिक रुचाउनु भएकी मिडिया पर्सनालिटी तथा मोडल हुनुहुन्छ र यसै गरी आइवार्ड, जसलाई हामी International Association for Women in Radio and टेलिभिजनकी vice president पनि हुनुहुन्छ, दीपाञ्जली लामा शाहजीसँग आज हामी कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीलाई कन्टिन्युटी गरौँ। यहाँलाई फेरि पनि स्वागत छ।
thank you again.
Okay, हामीले बालापनको कुरा पनि गऱ्यौँ होइन, तपाईँको भनौँ न पेरेन्ट्सहरूको कुरा पनि गऱ्यौँ, तपाईँको अलिकति मिडियाको कुराहरू पनि गऱ्यौँ। अब कुरा गरौँ तपाईँको वैवाहिक जीवनको है।
Okay,
अब दीपाञ्जली लामाको कुरा गर्दाखेरि चाहिँ कति कुराहरू आउँछ कि, अब कन्ट्रोभर्सी त आएन, तर एउटा इक्जाम्पलको रूपमा चाहिँ आउनुभयो कि कहिले एकदम सिम्पल तथा एकदमै सोबर टाइपको मोडल होइन, प्रेजेन्टर, र पछि गएर जब तपाईँले हाम्रो अहिलेको रासोपाका हाम्रो सांसद पनि हुनुहुन्छ असीम शाहसँग जब चलचित्र निर्देशक पनि हुनुहुन्छ, के G21 का उहाँ डिरेक्टर पनि हुनुहुन्छ होइन, असीम शाहसँग जब तपाईँले विवाह गर्नुभयो त्यसपछि झन् हङ्गामै भयो।
चलचित्र निर्देशक पनि हुनुहुन्छ, डिरेक्टर पनि हुनुहुन्छ,
Oh my God, how come बुद्धिस्ट फ्यामिलीको मान्छे कहाँबाट यता मुस्लिम फ्यामिलीमा होइन यसरी चाहिँ तपाईँले जम्प हान्नु हुँदाखेरि त्यो बेलाको अब I mean अब तपाईँको लभ स्टोरीबाटै सुरुवात गरौँ न त।
एउटा बुद्धिस्ट फ्यामिलीको मान्छेले। होइन, यस्तो भयो, त्यो चाहिँ कस्तो भने अघि भयो नि जुन कन्ट्रोभर्सी आएन भन्ने नि, सो मेरो विवाहको डिसिजन र मेरो विवाह चाहिँ कन्ट्रोभर्सी त होइन, तर it was सेन्सेसनल के, एकदम सेन्सेसन चाहिँ भएको थियो because अचानक भयो होइन, अचानक गरेँ, डिसिजन पनि अचानक भयो।
अह तर चर्चा चाहिँ सेन्सेसनल भयो। अह अह
तर जब मैले असिमजीसँग विवाह गर्नुभन्दा अगाडि असिमजीलाई मैले चिनेको एउटा फेलो सञ्चारकर्मीको रूपमा मात्रै चिने हो मैले। उहाँ नेपाल वानमा कार्यरत हुनुहुन्थ्यो, म कान्तिपुर टिभीमा काम गर्थेँ होइन।
अह
सो त्यसरी एउटा सामाजिक भेटघाटमा उहाँसँग भेटघाट भएको हो। उहाँले चाहिँ मलाई एज अ मोडल भनेर नोटिस गरिरहनु भएको रहेछ अनि राम्रो छ, प्रिटी छ भन्ने हिसाबले लिइरहनु भएको रहेछ।
अह
तर कहिले पनि उसलाई गर्लफ्रेन्ड बनाउँछु, उसलाई वाइफ बनाउँछु भन्ने चाहिँ त्यतिखेर थिएन उहाँको। तर पछि भेटिसकेपछि चाहिँ नि फर्स्ट भेटमा नै that clicked होला, अब केही चिज भयो होला उहाँलाई होइन, स्पार्क भन्छ नि मेबी।
अह अह
अनि त्यसपछि he thought like बिहा गऱ्यो भने त उहीसँग गर्छु भन्ने चाहिँ भएछ उहाँलाई के। सो ओके,
मैले सुनेको चाहिँ बिचमा कुरा काटेँ, तपाईँको भाइ हुनुहुन्छ नि जो आफै पनि सञ्चारकर्मी हुनुहुन्छ, अब अहिले त मोरिससमा त्यहीँको लोकल टेलिभिजनमा उहाँ कार्यरत हुनुहुन्छ, आदित्य लामा, अब सिङ्गर पनि हुनुहुन्छ होइन, लिरिसिस्ट पनि हुनुहुन्छ, कम्पोजर पनि हुनुहुन्छ।
या सेटल हुनुहुन्छ।
अनि दीपाञ्जली लामा र असीम शाहको लभ पर्नुमा चाहिँ आदिको पनि रोल छ भन्ने चाहिँ सुनेको।
आदिको ठुलो रोल छ नि। आदिको किन ठुलो रोल छ भने because त्यो खेर चाहिँ के भयो भन्दाखेरि मेरो भाइले भुराभुरीको हल्ला खल्ला भन्ने प्रोग्राम चलाउँथ्यो नेपाल वानमा।
हल्ला खल्ला। आहा आहा
सानो बच्चै थियो ऊ होइन, स्कुल जान्थ्यो भर्खर। अनि उसको प्रोग्रामको प्रड्युसर चाहिँ असिमजी हुनुहुन्थ्यो।
ओ ओके।
सो मेरो भाइलाई भेट्न जाने क्रममा असिमजीसँग भेटघाट भएको। फेरि मम्मी पनि अब मिडियामै, मम्मी पनि अब कलाकारै भएको कारणले गर्दाखेरि अब त्यतिखेर सञ्चार मिडिया नै कति नै थियो र, सो गनी चुनेर थियो नेपाल वान, अब इमेज होइन, कान्तिपुर एकदम कम कम थियो नि त जे होस्।
आहा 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 आहा
अनि त्यो भएको कारणले गर्दाखेरि नाम सुनिरहेको आसिफ असिम भनेर चिनिरहेको नै मेरो जेठाजु, अहिले नेपाल आइडलका होस्ट होइन, जेठाजु दाई, आदरणीय दाई आसिफ दाईको भाइ भनेर चाहिँ मैले उहाँलाई एउटा पार्टीमा देखेर नोटिस गरे हो कि because आसिफ दाईको म पहिलादेखि फ्यान, उहाँले च्यानल नेपालमा काम गर्नुहुन्थ्यो, मलाई एकदमै उहाँको त्यो प्रेजेन्टेसन स्टाइल मलाई एकदमै मनपर्ने।
आहा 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 ए ओके, जेठाजुको चाहिँ तपाईँ फ्यान।
मतलब फ्यान एज इन लाइक एकदमै उहाँहरू त हामीभन्दा सिनियर हो नि त।
अह
अनि त्यो भएको कारणले त्यो बेला अब च्यानल नेपालमा प्रोग्रामहरू होस्ट गर्दाखेरि खुब राम्रो लाग्थ्यो क्या मलाई। त्यो होस्ट गर्ने तरिका मनपर्ने क्या, एकदम त्यो विटी टाइपको, अर्कै टाइपको थियो क्या, एक्स्ट्रा थियो क्या उहाँको।
अह
अनि होस्ट गर्ने तरिका चाहिँ यस्तो ठिक छ है, केटा मान्छे भएर पनि आफूलाई यसरी क्यारी गरेको यो ठिक छ है भन्ने चाहिँ लाग्थ्यो मलाई होइन।
अह
तर उहाँसँग पर्सनली कहिले पनि भेट भएको थिएन।
ओके।
अनि एउटा सर्टन ग्यादरिङमा चाहिँ के भयो भने अब मैले टिभीमा देखिरहेको मान्छेलाई मैले पार्टीमा देखेँ, ओ वाह आसिफ शाह भन्ने जस्तो भयो होइन।
अह
And then I saw like same अनुहार भएको अर्को मान्छे क्या।
अह उस्तै उस्तै।
अनि यस्तो हेरेँ दुईजना ट्विन्स हो कि के हो होइन, पक्कै दाजुभाइ कोही होला भन्ने ठानेपछि चाहिँ भाइले त्यहाँ नोटिस गर्न चाहिँ मलाई थाहा रहेछ क्या।
अह अह ए ओके, त्यो पार्टीदेखि चाहिँ तपाईँ र असिम
या मैले नोटिस गरे हो तर मैले बोल्न गएको थिएन, उहाँले पनि मलाई नोटिस गर्नुभयो तर बोलेको थिएन।
त्यतिखेर चाहिँ अलिकति बढी नोटिस भयो।
या अब नोटिस कसरी भयो भन्दाखेरि उहाँकै दाजुभाइ कोही हो भन्ने चाहिँ 100% थाहा पाइसकेको थिएँ।
अह
त्यसपछि आदित्यको मार्फतबाट चाहिँ अनि नेपालमै काम गर्ने अनि भेट्दाखेरि चाहिँ भेट भएको अनि कुरा भएको।
अलिक बढी। अह अनि मतलब प्रपोज राखिसक्नु भएपछि तपाईँलाई अलिकति डर लागेन, ओहो म त बुद्धिस्ट फ्यामिलीको छोरी?
रिजेक्ट नि सुरुमै, फर्स्ट प्रपोजलै नो भन्दा रिजेक्ट, रिजेक्ट, सेकेन्ड प्रपोजल पनि रिजेक्ट, थर्ड पनि रिजेक्ट होइन।
ए ए फर्स्ट प्रपोजल चाहिँ रिजेक्ट भएको थियो हो र? अँ
तिनचोटि जति रिजेक्ट गरेँ होला मैले उहाँलाई होइन।
ओके, अनि फोर्थमा कसरी मान्नुभयो त?
अनि फोर्थमा चाहिँ त्यो तिनचोटि रिजेक्ट गर्ने क्रममा चाहिँ साथी त थियौँ नि त हामी, मतलब गुड फ्रेन्ड त थियौँ नि त।
अँ good friend. अँ
त्यो गुड फ्रेन्डबाट मैले उहाँलाई चाहिँ नजिकबाट उहाँको क्यारेक्टर, बानी बेहोरा, बोलीचाली, चालचलन सबै हेर्न भ्याइसकेको थिएँ कि मैले As a friend.
As a friend. Okay.
So मलाई चाहिँ के लाग्थ्यो भने अब त्यो फ्रेन्डसिपको नाता पनि एउटा बिग्रेला भन्ने डर मलाई चाहिँ, because propose राखेपछि मैले नो भन्ला, हर्ट होला होइन, या चाहिँ अब एउटा राम्रो सम्बन्ध, साथीको सम्बन्ध पनि बिग्रेला भन्ने जस्तो लागेको थियो।
अह
तर फोर्थ टाइममा गएर चाहिँ नि यस भन्नुको कारण चाहिँ because कहीँ कतै ब्याक अफ the mind यो मान्छेले मलाई बारम्बार प्रपोज गरिरहेको छ, त्यही पनि not girlfriend बनाऊ घुमाऊ भनेर होइन कि सिधा बिहाको लागि भनेर चाहिँ नि प्रपोज गरिरहनु भएको छ भने मेबी केही सिरियसनेस त उसमा छ, मेबी उसले मेच्योर डिसिजन लिइरहेछ, किन लिइरहेछ त भन्दाखेरि मैले त्यो 3-4 पटक उहाँलाई नो भन्दाखेरि चाहिँ मैले स्टडी गर्ने मौका पाएको थिएँ क्या उहाँलाई।
ए सिधै बिहाको लागि? अँ
सो स्टडी गर्दाखेरि चाहिँ I found कि होइन यो मान्छेसँग चाहिँ I think I can settle down होइन, सेटल डाउन पनि गर्न सक्छु र मेरो लाइफ राम्रो हुन्छ होला जस्तो लाग्यो। Because जुन क्यारेक्टर उहाँको छ नि, नेचर छ नि, त्यो नेचरसँग म एकदम कम्प्याटेबल भएँ क्या।
अह अह अँ ओके ओके।
अनि that what clicked होइन। अनि बाँकी रह्यो जुन जात धर्मको कुरा, त्यो त माया बसेपछि त सबै सेकेन्ड्री हुँदो रहेछ नि त।
अनि मम्मीले मान्नुभयो त? तपाईँको मम्मी त्यत्रो स्ट्रिक्ट मान्छे होइन?
मम्मीले मान्नुभयो, मम्मी कहानीमा ट्विस्ट, मम्मी मान्नुभयो क्या।
कहानीमा त्यो कसरी ट्विस्ट आयो?
अझ म चाहिँ कस्तो थियो भने म चाहिँ अब ठिकै छ उसले भने पनि ल मैले ओके भने, अब मम्मीहरूले के भन्छ त, फेरि पेरेन्ट्सले मानेन भने त म त हेर अब I'm sorry भन्नुपर्छ मैले त तिमीलाई, त्यो पनि भनेको थिएँ भन्न चाहिँ।
ए ए ओके ओके।
अनि ल ओके पेरेन्ट्स मम्मीसँग पनि मै कुरा गर्छु भनेर उहाँ त पुरा इनिसिएट लिनुभयो क्या उहाँले।
ओ मम्मीलाई फकाइदिनु भयो।
मम्मीलाई पुरा अब के जादुटोना गरे थाहा छैन है।
जादुटोना।
तर जे होस् मम्मी वाज भेरी कन्भिन्स्ड।
अह
अनि फेरि कस्तो भन्दाखेरि मैले त्योभन्दा अगाडि कुनै मेरो केटा साथी अथवा बोयफ्रेन्ड मेरो हुन्छ नि म घुम्न गएको यो त्यो मेरो त्यस्तो उमै रेकर्डै थिएन कि मेरो
रेकर्ड नै थिएन। अह
थियो। एज अ फ्रेन्ड कतिले मन पराउँछु तिमीलाई, let's ह्याङ आउट भन्ने किसिमको त प्रपोजल्सहरू नआएको होइन, आएको थियो,
अह अनि यसो कलेजतिर जाँदा या ट्युसनहरू पढ्न जाँदाखेरि चाहिँ यसो लभ लेटरहरू चाहिँ आउँथ्यो कि आउँथेन?
आउँथ्यो,
बुकतिर यसो छु हुन्छ नि, पहिला पहिलाको चलन त बुकमा घुसारिदिने, कपीमा आउँथ्यो?
रगतले लेखा आउँथ्यो नि, आउँथ्यो नि।
आम्मा, साँच्चीकै रगत हुन्थ्यो कि त्यो मान्छे?
अब त्यो कसको रगत हो थाहा छैन, त्यो चाहिँ लेख्नेले जानोस् होइन।
अह
तर कहिलेकाहीँ विदाउट नेम आउँथ्यो अनि कहिलेकाहीँ चाहिँ विथ नेम आउँथ्यो।
अह
तर अब त्यो चिजलाई सबै मैले चाहिँ फेरि म चाहिँ कस्तो भने अलि स्ट्रिक्ट नेचरकै थिएँ कि मान्छे पनि अलिकति छुच्ची नै टाइपको थिएँ होइन।
छुच्ची नै थियो त्यस्तो कुरामा चाहिँ। अह
अनि रिस उठिहाल्ने त्यस्तो नि, मलाई यस्तो कस्तो कुरा गर्ने मन पर्दैन है भनेर भनिदिइहाल्थेँ कि डाइरेक्टली।
अह अँ
अनि अप्रोच गर्ने मान्छेलाई पनि हो, अब असिमलाई पनि त दुई तिनचोटि त रिजेक्टै गरे हो नि त।
तर सँगै काम गर्ने कलिगले त्यसरी चाहिँ बारम्बार त्यो प्रपोज गरिरहँदाखेरि चाहिँ कहिलेकाहीँ म कामै छोडिदिउँ, ह्या यसले मलाई ल्याङ गर्यो भन्ने खालको त्यस्तो चाहिँ आयो कि आएन? किनभने सँगै काम गर्ने मान्छे होइन, आएन?
त्यस्तो आएन, नो। म चाहिँ जहिले पनि मेरो एउटा ट्यालेन्ट के हो भने म आफूले आफूलाई भन्छु ट्यालेन्टेडै रहेछु भन्छु क्या मान्छे।
ट्यालेन्ट। अह अह
किन भन्दाखेरि प्रोफेसनल र पर्सनल लाइफलाई एकदम अलग राख्न सक्ने र ब्यालेन्स पनि गर्न सक्ने चाहिँ त्यो खुबी चाहिँ ममा छ जस्तो लाग्छ क्या मलाई।
अँ अँ किन कतिपय चाहिँ कस्तो हुन्छ भने अब सँगै काम गर्दा गर्दै कसलाई को मन परिरहेको हुन्छ थाहा हुँदैन, अनि कसैले प्रपोज गरिदियो भने त्यो कुरालाई अब एकदमै ठुलो कुरा इस्यु बनाइदिने पनि हुन्छ नि त।
होइन, मलाई त छ। अब सँगै काम गरेको कलिगले पनि एकचोटि प्रपोज नगरे होइन गर्नुभएको थियो होइन।
अह
तर उहाँले मेरो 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 अफिसको डेस्कमा चक्लेटहरू के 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 राखिदिनु भएको थियो, अनि लेटर पनि थियो।
ए
अनि यस्तो पढेँ, त्यो देखेँ, सिधा लगेर उहाँकै डेस्कमा लगाएर राखिदिएँ।
अह
यो चाहिँ मसँग हुँदैन, यो काम गर्ने इन्भाइरोमेन्ट हो होइन, यो चाहिँ काम गर्ने इन्भाइरोमेन्ट हो र यस्तो किसिमको चाहिँ मलाई मन पर्दैन होइन।
हुँदैन। आहा आहा,
Whatever you're thinking त्यो हुन सक्दैन, I respect your feelings but I'm not interested टाइपको हुन्छ नि यो।
I respect your जस्तो स्ट्रेट कुरा गरिदिनु भयो।
स्ट्रेट। अनि
पछि कलिग अरू अरू साथीहरूलाई थाहा भएको भएन म्यानेजमेन्टलाई सबै?
सबैलाई थाहा भयो, सबैलाई थाहा भयो। अनि पङ्गा मत लो टाइपको हुन्छ नि।
अह,
अनि तर पछि हामी एकदम राम्रो साथी नै छौँ अहिले पनि, we are in good terms के।
ए okay, आहा,
म चाहिँ कस्तो भने ब्यालेन्स गरेर गुड टर्म्समा बस्नुपर्छ भन्ने नै किसिमको मान्छे हो। सो साथीको एकचोटि ऊ भइसकेपछि चाहिँ म लङ टर्म साथी हो कि मेरो लागि होइन, तर कस्तो भने त्यो नबिग्रोस्।
आहा, आहा, फ्रेन्डसिप चाहिँ नतोडोस् भन्ने कुरा चाहिँ यहाँको हो। ओके, भन्छ कस्तो कस्तो इन्सिडेन्ट भएर रहेछ है।
भएको थियो।
हुन्छ नि काम गर्ने बेलामा अब कसले कसलाई मन पराइरहेको हुन्छ, तर कसैको मान्छे फेरि कस्तो हुन्छ नि, कसैले मन पराएर त्यो फ्ल्यास गरिदिने, इन्सल्ट गरिदिने हुन्छ नि त।
That's not good. त्यो त मच्योरै होइन भन्छु कि म। एउटा मच्योरिटी भनेको मान्छेको even if somebody doesn't like you र मलाई तपाईँलाई मन पर्दैन भनेपछि फेरि त्यो फिलिङ्स उसको रेस्पेक्ट गरिदिनुपर्छ के, उसको चोइसलाई रेस्पेक्ट गरिदिनुपर्छ।
अँ अँ
तर मेरो I was lucky enough to have those kind of people who respected my feelings के होइन।
आहा
सो that's good नि। त्यही भएर उहाँ हामी अहिलेसम्म गुड फ्रेन्ड्स छौँ।
अँ
उहाँहरू आफ्नो लाइफमा बिहा गरेर सेटल हुनु भइसक्यो, म आफ्नो लाइफमा बिहा गरेर सेटल भइसकेँ। They have moved on, I have moved on. So like अहिले त it's good, everything is good.
अँ, तर अहिले त फेरि क्या सजिलो छ नि, कसैलाई सोध्यो भने पहिलाको एक्ससँग भेट हुन्छ, ए भेट हुन्छ किन नहुनु अब खालको कुराहरू हुन्छ।
त्यस्तो। तर मेरो केसमा त्यस्तो एक्स एक्स भन्ने चाहिँ त्यो I do not accept it, there is no ex, that's why.
किन because you didn't accept नि त। अँ Ex भन्नु नै मिलेन तपाईँको त, एक्स भने पनि प्रेजेन्ट भने पनि एकजना नै हुनुहुन्छ।
यही त्यही हो।
कतिको गाह्रो हुँदो रहेछ अब असिमजी एकदम बिजी बिजी नै हुनुहुन्छ होइन, टाइम नपाउँदाखेरि गाली गर्नुहुन्छ कि हुन्न कहिलेकाहीँ?
यस्तो हो होइन, यस्तो हो सुषमा है, मैले बुझेअनुसार बिहा गरे पनि अब यसपालिको मङ्सिरमा 20 वर्ष हुन्छ है होइन।
देशको लागि लडिरहनु भएको छ। 20 वर्ष है बा।
मलाई चाहिँ सुरुदेखि कस्तो भने मैले कहिले पनि एक्सपेक्टेसन राखिनँ कि डे वानदेखि मलाई चाहिँ यस्तो गरिदियोस्, मलाई घुम्न लगिदियोस्, मलाई अटेन्सन दियोस्, मलाई यो गरोस्, मलाई त्यो गरोस्, मेरो मात्रै कुरा सुनिदियोस् हुन्छ नि।
अँ
I never never expected anything.
तर हुन्छ नि त आफ्नो हस्बेन्ड भएपछि अलिकति मलाई घुमाउन लगोस्, अलिकति हुन्छ नि सरप्राइज दियोस्, हरेक केटीको चाहना हुँदैन त, हुन्छ नि।
मलाई त त्यस्तो कहिले पनि फिलै भएन भने के म अचम्मको मान्छे हो त, मलाई त्यस्तो कहिले हुँदै भएन कि।
अनि आफ्नो हस्बेन्डसँग चाहिँ घुम्नु, तपाईँको फेरि अरू त्यस्तो धेरै फ्रेन्ड मलाई जहाँसम्म लाग्छ होइन, तपाईँ you don't have that kind of हुन्छ नि एकदमै क्लोज फ्रेन्ड बस्ने गफान्ने अब गसिप गर्ने भन्ने त्यस्तो साथी पनि तपाईँको धेरै छैन होइन, छैन नै एकदमै लिमिटेड हुनुहुन्छ।
छैन छैन, एकदम लिमिटेड सर्कल छ।
अब साथी भने पनि बुढा भने पनि अब असिमजी नै हुनुहुन्छ नि त तपाईँको त।
उही हो, उही हो।
अनि उहाँसँग त एउटा एक्सपेक्टेसन त हुनुपर्ने हो नि, ल I mean यसो बुढाबुढीको we time एउटा स्पेन्ड गरौँ भन्ने हुन्छ नि।
हाम्रो we time एभ्री डे हुन्छ, बिहान र बेलुका। बिहान पनि चिया खाने टाइममा आधा घन्टा 20 मिनट हामी मजाले गफ गर्छौँ, हाँस्छौँ, जिस्काउँछौँ, जिस्किन्छौँ। आज दिनभरि उसको के छ, मेरो के छ होइन, हिजो के भयो, आज के भयो, सबै हामी डिस्कस गर्छौँ। बेलुका पनि उहाँ आइसकेपछि जतिसुकै बिजी भए तापनि, जतिसुकै देश बनाउन लागे तापनि 20 minutes, 20 minutes, 30 minutes, that's enough, that's enough मेरो लागि, that's enough.
अह अँ, पहिला घरको लागि। अह अह
अनि त्यसरी नै 20 वर्ष कटेछ क्या हाम्रो।
है
सो लाइक अब कोही कोही हुन्छ नि, कति कोही बुढाबुढी त एक हप्तासम्म पनि कुरा सेयर भएको हुँदैन, अनि कहाँ के बुढा कता बुढी कता हुन्छ।
अह
त्यस्तो चाहिँ लकिली टचवुड हाम्रो केसमा चाहिँ we talk every day, we express our feelings every day होइन।
अह अह,
सो उसले मलाई यति माया गर्छु तिमीलाई भनेर भनिराख्न नि पर्दैन जस्तो लाग्छ क्या।
त्यो त आफूले फिल गर्ने कुरा हो।
It's understood, in understood, उसको बोलीमा अन्डरस्टुड, उसको व्यवहारमा अन्डरस्टुड, उसको हेराइमा अन्डरस्टुड, it's understood.
कसरी बुझ्ने रहेछ त, ल उसले चाहिँ मलाई एकदमै माया गर्छ, उसले चाहिँ मेरो कुरा बुझ्छ भन्ने कुरा
हाम्रो त पुरा त्यो टेलिप्याथिक कनेक्सन जस्तो हुन्छ कि, हाम्रो त एन्टिना नै एकदम कनेक्टेड जस्तो हुन्छ। ऊ यता हुन्छ उता हुन्छ, ठ्याक्कै दिमागमा सेम सेम कुरा आइरहेको हुन्छ दुईजनाको।
है।
सो त्यो सोलमेट भन्छ नि, maybe it's like that.
Okay, so भनेपछि अहिले चाहिँ टाइम पाउनु भएको छैन बुढाबुढी मात्र we time भनेर त्यस्तो स्पेन्ड गर्ने टाइम चाहिँ अहिले छैन।
पछिल्लो समयमा छैन, पछिल्लो समयमा 2 वर्ष जति भयो, पछिल्लो समयमा चाहिँ अलिकति पोलिटिकली उहाँ एक्टिभ हुनुहुन्छ।
उहाँ अहिले अलि पोलिटिक्समा एक्टिभ हुनुहुन्छ। अह,
We time भनेर चाहिँ त्यस्तो होइन, तर एभ्री डे हाम्रो we time नै हुन्छ। तर कहीँ भेकेसन जाउँ, हस्बेन्ड वाइफ फ्यु डेजको लागि 3 डेज 4 डेज पोखरै जाउँ या 2 डेज पोखरै जाउँ भन्ने पनि त्यो टाइम चाहिँ हामीले पाइरहेको छैनौँ।
घरमा मात्रै
फेरि बच्चाहरूको एक्जाम पनि थियो, स्कुल थियो, छोरीको एसएलसी एसई थियो होइन, त्यो भएर पनि हामी अलिकति अकुपाइड थियौँ।
एक्जाम भन स्कुल भन है। अह,
उहाँ आफ्नो क्षेत्रमा रेस्पोन्सिबिलिटी निभाइरहनु भएको थियो, मैले आफ्नो घर व्यवहारमा रेस्पोन्सिबिलिटी निभाइरहेको थिएँ। So like hand in hand balance भइरहेछ।
balance भइरहेको छ, त्यो कुरा पनि तपाईँ ह्याप्पी हुनुहुन्छ।
म एकदम खुसी छु।
Okay, as long as you are happy, त्यो भयो भने चाहिँ सबै कुरा चाहिँ ब्यालेन्स हुने रहेछ कि होइन।
एक्ज्याक्टली।
आफू ह्याप्पी हुन सकेन भने चाहिँ त्यो घर फेरि चल्दैन फेरि।
चल्दैन चल्दैन। म त घरमा त्यो झ्याल पुस्न परे पनि ह्याप्पी, बाथरुम सफा गर्न परे पनि ह्याप्पी। म त मलाई त्यस्तो उ नै छैन कि ए मैले यो काम गर्नु पऱ्यो ए भने जस्तो, तिमीले चाहिँ मलाई यो काम गर्नु ल्याएको घरमा बिहा गरेर भन्ने त्यस्तो किसिमको न कहिले मुखबाट निस्क्यो, न फिलै त्यस्तो गरिनँ कि मैले।
अह अह जे गर्नुभयो त्यो हरेक कुरालाई इन्जोय गर्नुभयो।
एभ्रिथिङ भाँडा माझ्नु पऱ्यो नि, इन्जोय गर्छु म।
अह त्यही होला नि, मान्छेले भन्छ नि, आफूले मन परेर बिहा गरिसके पछाडि मन पराएको मान्छेसँग बस्न परे पछाडि चाहिँ होइन, जे कुरा पनि इजिली एक्सेप्ट गर्न सकिन्छ अरे के, होइन?
मेबी मेरो केसमा त्यही भयो होला सायद, because intercaste inter religion मैले उहाँको सब चिज एक्सेप्ट गरे हो अनि ह्याप्पीली एक्सेप्ट गरे हो।
त्यही भयो होला नि त। intercaste, inter religion केही कुराले नि तपाईँलाई फरक पारेन। अह
उहाँको फ्यामिली एक्सेप्ट गरेँ मैले, उहाँलाई एक्सेप्ट गरेँ, उहाँको रिलिजन एक्सेप्ट गरेँ ह्याप्पीली, नो कसैले पनि फोर्स गर्नुभएको होइन, होइन।
अह अह
अनि आज उहाँको वाइफ बन्ने चोइस पनि मेरै हो, आमा बन्ने चोइस पनि मेरै हो।
अह
सो केमा रिग्रेट छ त मलाई?
अह
छैन।
छैन। That means you are happy.
I don't feel it, I am happy.
Alright, यो ह्याप्पीको कुरा गर्दा गर्दै अहिले हामी अर्को last and short commercial break लिन्छौँ है त। वेल दर्शकवृन्द, अहिले हामी कुराकानी गरिरहेका छौँ। अब हामीले वरिष्ठ भन्दा पनि फरक पर्दैन, because it's been 2 decades उहाँले चाहिँ झन्डै 20औँ वर्ष चाहिँ नेपाली मिडिया क्षेत्रमा आफ्नो योगदान दिइसक्नु भएको छ। वरिष्ठ सञ्चारकर्मी हुनुहुन्छ र साथसाथै मोडल पनि हुनुहुन्छ र अहिले आइवार्डको चाहिँ उहाँ उपाध्यक्ष पनि हुनुहुन्छ। दीपाञ्जली लामा शाहजीसँग हामी कुराकानी गरिरहेका छौँ। अहिलेको लागि हामी लिन चाहन्छौँ short and last commercial break. We'll be back right away. Keep watching Prime Television HD. All right, welcome back at the short and last commercial break. यदि भर्खरै मात्र तपाईँहरू प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने डेफिनेटली यहाँ अहिले ज्ञान्टी प्रेजेन्ट्स चिया गफमा सुषमा लामाको साथमा हेरिरहनु भएको छ र आज हामीसँग हुनुहुन्छ वरिष्ठ सञ्चारकर्मी दीपाञ्जली लामा शाहज्यू। यहाँलाई फेरि पनि स्वागत छ है।
Thank you again.
जहिले पनि दीपाञ्जली लामाजीलाई हामी देख्दाखेरि चाहिँ ह्याप्पी, I don't know भित्र के छ चाहिँ मलाई थाहा छैन। तपाईँको स्टोरी हेर्छु, तपाईँको पोस्ट हेर्छु र तपाईँलाई जब म लाइभ हेर्छु नि, you are always positive and एकदमै ह्याप्पी। के यो आफू ह्याप्पी हुन चाहिँ के गर्नुपर्छ मान्छे? किनभने आफू ह्याप्पी हुन नसक्दाखेरि चाहिँ अरूलाई टोक्ने, अरूलाई गाली गर्ने त्यो प्रवृत्ति छ कि। तर जुन वेबाट मैले तपाईँलाई देखिरहेको छु, तपाईँ आफैमै खुसी हुन सक्नु भएको छ। कसरी खुसी बनाउने आफूले आफूलाई?
यस्तो छ, मान्छेको सबैको लाइफमा अब सुषमाले भने जस्तो भित्र के छ होइन, भित्र के छ, मेरो पनि धेरै दुःख होला नि त होइन, धेरै स्याडनेस होला नि त, तर त्यो भनेको दिन र रात जस्तै हो क्या।
अह अह
जसरी दिनलाई हामीले दिन त छ नि त, एभ्री डे दिन हुन्छ, एभ्री डे रात हुन्छ, द्याट्स युनिभर्सको एउटा सिस्टम नै हो होइन।
अह राइट, हुन्छ, सिस्टम नै हो। अह
मान्छेभित्र पनि स्याडनेस छ, ह्याप्पिनेस पनि छ, तर हामी फोकस केमा गर्छौँ?
अह अह
स्याडनेस, नेगेटिभिटी होइन।
स्याडनेसमा। अह
अब अहिले सोसियल मिडियाकोले झन् खतम पारेको छ भन्छु कि म चाहिँ। सो नेगेटिभिटी भन्ने कुरालाई चाहिँ ओभरकम गरेर पोजिटिभ साइडमा हेरौँ न होइन।
अह
म चाहिँ सेल्फ मोटिभेटेड मान्छे हो कि, मलाई मोटिभेट गर्नको लागि कसैले केही गर्नु पर्दैन, म आफैले आफूलाई मोटिभेट गर्छु, आफूले आफूलाई यो रिमाइन्ड गराउँछु कि I am capable, I am good, I am happy, I am beautiful, I am like हुन्छ नि, there is nothing that I can not do भन्ने किसिमको मोटिभेसन चाहिँ आफूले आफूलाई अफर्मेसन गरिराख्ने के, रिमाइन्ड ऐनामा हेर्न नि पर्दैन, आफूले आफूलाई भनिराख्ने के होइन।
अह अह ऐनामा हेर्दै भन्नुहुन्छ? अह
अनि कुनै कुनै ब्याड डेज मेरो पनि हुन्छ नि, बिहान उठ्यो you don't feel like working, मान्छे बोल्यो भने झनक्क रिस उठ्छ, that phase सबैको आउँछ होइन।
अह
अब जति एज हुँदै गयो 40+ पछि त झन् हर्मोन्स वुमेनको त त्यही हो इस्यु, बट स्टिल त्यसलाई कन्ट्रोल गर्ने पनि हामीमा पावर हुन्छ क्या।
औ
ह्युमन बिङ भनेको त्यत्रो शक्तिशाली प्राणी हो क्या खासमा, हामी
है, भनेपछि ह्युमनले चाह्यो भने, मानिसले चाह्यो भने जे पनि गर्न सक्छ।
गर्न सक्दैन त सक्छ नि होइन। अब आइन्स्टाइनले ऊ बनायो, न्युटनले ल अफ अट्र्याक्सन बनायो, उसले चाहेर गरे त हो नि, नचाहेको भए कहाँ हामी पढिरहेको हुन्थ्यौँ त्यतिखेर उहाँहरूको बारेमा होइन।
हो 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 अह
सो त्यो अब न्युटनको त्यो ल अफ ग्राभिटीमा हामीले हेर्ने हो भने एउटा एप्पल खसेको देखेर अचम्म मानेर उसले रिसर्च गर्न थाले होइन त, इच्छा शक्ति कति रहेछ त उसको होइन।
हो त। अह
सो मान्छेमा पनि त्यो सबैमा हुन्छ क्या,
अह त्यो त कतिले बुझ्छ, कतिले बुझ्दैन, त्यत्तिकै इग्नोर गर्छन् आफूमा भएको ट्यालेन्टलाई।
त्यो इम्पोसिबल भन्नेको स्पेलिङमा नै it's I am possible, so that read it that way होइन।
Am possible. अह
अब यहाँ मैले 9 लेखेँ भने सुषमाले उताबाट 6 देख्छ, मैले 9 देख्छ, पर्सपेक्टिभको न फरक हो, तर you are not wrong, I am not wrong,
6 देखिरहेको। अह we are right in our own ways.
own ways. सुषमाको ठाउँमा बसेर हेरेपछि सुषमा ठिक, मेरो ठाउँमा बसेर म ठिक।
अह अह
अब गलत कसले, अब गलत भन्ने मान्छेहरू चाहिँ फेरि साइडको मान्छेहरू हुन्छ क्या,
अँ
होइन होइन म उसको टिम ऊ ठिक, होइन म सुषमाको टिम ऊ ठिक भन्ने चाहिँ थर्ड पार्टीहरू हुन्छ क्या।
अह
So as long as you and I are like in the different places, when we switch our places, हामीले आफ्नो स्विच गऱ्यो भने बल्ल we understand each other के।
आहा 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 भन्छ नि, sometimes you put yourself on other shoe also भन्छ नि, अर्काको ठाउँमा पनि बसेर then only you will realize भनेर भन्छ नि त, होइन?
Other shoes. मेरो केसमा चाहिँ मलाई बच्चैदेखि सानैदेखि है, अब के मलाई सबैले भन्थ्यो क्या, त्यो आफ्नो उमेरभन्दा कति मच्योर छस् भन्थ्यो क्या मलाई।
अँ,
भर्खर 15-16 वर्षको उमेर स्कुल जाँदाखेरि पनि साथीहरूभन्दा मेरो डिफ्रेन्ट सोचाइ हुन्थ्यो, एकदम डिफ्रेन्ट सोच्ने होइन।
बच्चादेखि नै त्यस्तो थियो सोच? अह
साथीहरूले पनि भन्थ्यो you are so different हुन्छ, तिम्रो सोचाइ नै कस्तो डिफ्रेन्ट छ भनेर भन्थ्यो क्या। अनि मेबी त्यो सेल्फ मोटिभेटेड फ्याक्टर नै होला जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब पोजिटिभ त एकदमै धेरै पोजिटिभ नै हुनुहुन्छ, होइन? अब यो कुराहरू सँगसँगै अब तपाईँले त अब भनौँ न दुई दुईवटा छोरी हुर्काइ पनि सक्नु भएको छ। अब लेडिजहरूलाई चाहिँ कति च्यालेन्ज हुँदो रहेछ भने नि, एउटा हाइटमा पुगिरहेको मान्छे होइन, चट्ट अब मिडियामा पनि एउटा दीपाञ्जलीको एउटा छुट्टै भनौँ न एउटा रौनक थियो, एउटा चार्म थियो। विवाह गर्नुभयो, विवाह गर्दा पनि एउटा एकदमै बुझेको, एकदमै रेस्पेक्टेड फ्यामिलीमै भयो, जसले चाहिँ मिडिया बुझेको मान्छे होइन। त्यस्तो घरमा विवाह गरेर अब तपाईँले भनौँ न पछि अब एउटा टाइम चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि आफ्नो करियर सबै कुरालाई छोडेर बेबीको लागि जानुभयो नि त, होइन?
साइड लगाएँ, साइड लगाएँ है, मैले साइड लगाएकै हो।
त्यो साइड लाएर जब तपाईँले बच्चाहरूको लागि सोच्नुभयो नि, कहिलेकाहीँ लागेन लाइक ओहो मैले बच्चा पाउने अथवा बच्चालाई हुर्काउने चक्करमा चाहिँ कतै मैले मलाई नै भुलिनँ कि भनेर काइन्ड अफ एउटा त्यो पोस्टमर्टम खालको डिप्रेसन त्यस्तोहरू आयो कि आएन? त्यो फेजबाट तपाईँ गुज्रिनु पऱ्यो कि परेन?
अब पोस्टपार्टम डिप्रेसन भन्ने शब्द त अब अहिले बुझ्दैछु, त्यसको अहिले मान्छेहरू when they talk about अहिले थाहा पाइरहेको छु होइन। तर त्यो फेजमा भएको थियो।
तर त्यो बेलामा थिएन।
कस्तो भएको थियो भन्दाखेरि ठुलो छोरीको टाइममा भएन, सानो छोरीको टाइममा पनि त्यस्तो मैले फिल गरिनँ। मुड स्विङ्स हुन्थ्यो, मुड स्विङ्सलाई मैले सामान्य नै लिएँ।
ओके।
अब राति आँखा चिम्म गरेर सुतिरहेको बेलामा बच्चा रोएर ब्रेस्ट फिड गर्नुपर्ने, त्यो झन्झट लाग्ने, इरिटेसन हुने, त्यो चिजलाई चाहिँ मैले नर्मलै लिएँ। जसलाई पनि रिस उठ्छ, मेरो ठाउँमा सुत्केरी नभएर चाहिँ नर्मल मान्छे भयो भने उसलाई पनि रिस उठ्छ नि।
रिस उठ्छ, हो हो।
सो मैले त्यसरी लाइटली लिएको थिएँ। तर पछि गएर थाहा पाएँ कि त्यो सबै चिडचिडाहटपन भनेको पनि सबै त्यो it's a part of postpartum depression भन्ने ऊ भएन।
डिप्रेसनकै
तर डिप्रेसनैमा गएर एकदमै डिप्रेस हुने चाहिँ भएन। कतिखेर ट्रिगर गर्यो भन्दाखेरि मेरो तेस्रो सन्तान ट्राई गर्ने क्रममा चाहिँ मिसक्यारेज भएको थियो।
हो र?
अनि मिसक्यारेज इन 5 मन्थ्स होइन, 5 महिनाको प्रेग्नेन्सीलाई 5 महिना जन्मेपछि त अब त्यो निकालेपछि त भएको थियो होइन।
जेन्डर रिभिल भइसकेको थियो?
तर कस्तो भन्दाखेरि बेबी छोरी नै थियो।
के थियो मतलब बेबी?
अनि I was trying but unfortunately त्यो मिसक्यारेज भयो होइन।
छोरी नै थियो।
अनि त्यसपछि चाहिँ मलाई that thing really hitted me hard के। कस्तो हुँदो रहेछ नि एउटा सन्तान गुमाउनु भनेको त कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यसपछि फिल भयो क्या मलाई। त्यो अहिले कुरा गऱ्यो भने मलाई अहिले पनि मन कस्तो भारी भएर आउँछ होइन।
5 मन्थ्सको बेबी मिसक्यारेज भएको।
या होइन, अनि एकदम सकिङ पनि थियो, एकदमै डिभास्टेटिङ पनि थियो होइन। मैले कहिले पनि सोचेको पनि थिइनँ because everything was going on smoothly.
अह
दुइटै बेबी मेरो हेल्दी हेल्दी नर्मल बेबीहरू भएको हो।
तपाईँको सी सेक्सन भएको थियो कि नर्मल नै भएको थियो?
सेकेन्ड सी सेक्सन हो।
अह
अनि र पनि एभ्रिथिङ मेरो प्रेग्नेन्सी वाज एकदम नर्मल के। तर त्यो चिज कसरी भयो भन्ने कुरा अब अहिलेसम्म पनि डक्टर्सहरूले फाइन्ड आउट गर्न सक्नु भएको छैन।
अह।
तर मेबी थाइरोइड इस्यु, त्यतिखेर मलाई थाइरोइड थियो कि भन्ने अब एउटा शङ्का लागेको।
एउटा कुरा जस्तो अब एउटा I don't know, यो मान्छेहरूले के भन्छ भन्दाखेरि जबसम्म तपाईँको 7-8 मन्थ्स या बच्चा अलिक म्याच्योर नहुन्जेलसम्म चाहिँ फ्ल्यास नगर्नु होइन, रिभिल नगर्नु, because यो हुन्छ नि डेभिल I जताततै हुन्छ, नजर लाग्छ भन्छ नि, त्यो कुरामा चाहिँ तपाईँ कतिको विश्वास गर्नुहुन्छ?
नो नो, त्यो कुरामा मलाई ऊ लाग्दैन। त्यो चाहिँ फर्चुनेट र अनफर्चुनेट भन्ने हुन्छ होइन।
अह
मेबी I was unfortunate होइन।
अह
त्यो पछि मलाई डक्टर्सहरूले कसरी मोटिभेट गर्नुभयो भन्दाखेरि थर्ड मन्थमा, तेस्रो महिनामा जब हामी बच्चाको चेकअपहरू गर्न जाँदाखेरि चाहिँ मुभमेन्ट अलिक कम थियो कि कम्पेरिटिभ टु my दुइटा प्रेग्नेन्सी, दुइटै चाइल्डको बेलाभन्दा थर्ड चाइल्ड चाहिँ एकदम मुभमेन्ट कम हुन्थ्यो।
प्रिभियस चाइल्ड। अह
अनि के भएछ त भनेर भन्दाखेरि डक्टरले नो एभ्रिथिङ is normal, ठिक छ भनेर। अनि 5 महिनामा एकचोटि एबनर्मल स्क्यानिङ गरौँ है त, सबै एबनर्मलिटिजहरू केही छ कि भनेर हेरौँ है भनेर।
अह
त्यो बेला जाँदाखेरि चाहिँ 2 विक्स अगाडिदेखि फिटस त मुभमेन्टमै छैन, नो हार्टबिट भन्दाखेरि त सक भयो नि त होइन।
ला
तर त्यतिखेरसम्म एभ्रिथिङ वाज नर्मल। तर पछि के गर्दा डक्टरहरूले के भन्नु, मेबी डाउन सिन्ड्रोम या अलिकति केही बच्चामा डिफेक्ट थियो कि that's why the baby could not develop by himself or herself develop हुन नसकेको होला।
ओ okay okay okay. अह
अब जस्ट इमेजिन if त्यो डेभलप पनि भइसकेको भए, जन्मिसकेर चाहिँ केही डिफेक्ट छ भनेर सरी थाहा पाएको भए चाहिँ अझ लाइफ लङभरि मलाई गाह्रो हुन्थ्यो नि त, बच्चालाई पनि गाह्रो हुन्थ्यो, मलाई पनि गाह्रो हुन्थ्यो नि त।
अह अह अह
सो त्यो हो, अब त्यसरी त्यसलाई एक्सेप्ट गरौँ भनेर मोटिभेट गर्नुभयो।
त्यसलाई चाहिँ त्यसरी मोटिभेट गरिदिनु भयो।
यसरी एक्सेप्ट गर्नलाई मलाई धेरै टाइम लाग्यो कि,
अह
म त मेन्टल स्टेटमै थिएन कि त्यो सबै चिज एक्सेप्ट गर्नलाई।
कति महिना लाग्यो त्यो कुराहरूबाट पार हुनको लागि चाहिँ तपाईँलाई?
एक डेढ वर्ष,
1.5 वर्षै लाग्यो।
एक डेढ वर्ष मैले काम पनि गरेन। एक डेढ वर्षसम्म I was like एउटा कोठामा बस्ने, सोच्ने, अनि पछि यसो दुइटा छोरीहरू हेर्थेँ होइन, होइन मैले यिनीहरूको लागि त I have to be strong भन्ने त्यो आफूले आफूलाई मोटिभेट गर्दै गइसकेपछि then one fine day I thought no, this is something wrong I am doing, यो चाहिँ मेरो म यसरी सोचेर बस्नु, यसरी स्याड भएर बस्नु चाहिँ यिनीहरूको बच्चाहरूलाई ह्याम्पर हो भन्ने आफूले आफूलाई पुस गरिसकेपछि then I came out of the shell हुन्छ नि।
त्यही त।
अनि आफूले आफूले अनि त्यहाँदेखि फेरि I started radio, I started TV, अनि त्यसपछि फेरि Back आउन थालेको हो क्या।
भनेपछि टाइम त 1-1.5 वर्षै लाग्यो। Back and back. अह
त्यो फेज हो मान्छेको, त्यो यस्तो फेज पनि आउँछ, यस्तो फेज पनि आउँछ।
सो भने पछाडि लाइफमा धेरै फेज तपाईँले पार गर्नुभयो है, मतलब अप्स एन्ड डाउन्स धेरै नै बोक्नुभयो।
इमोसनली पनि धेरै च्यालेन्जेसहरूमा म मेरो गुज्रियो होइन। अनि
तर यस्तो बेलामा चाहिँ एउटा हस्बेन्डको रोल कतिको इम्पोर्टेन्ट हुँदो रहेछ?
इम्पोर्टेन्ट हुन्छ र उहाँले आफ्नो जुन रोल छ त्यो चाहिँ एकदमै राम्रोसँग निभाउनु पनि भयो होइन।
अह अह
इमोसनली सपोर्ट उहाँले मलाई नगरे भए चाहिँ र करियर वाइज पनि सपोर्ट नगरे, त्यो टर्निङ पोइन्टमा चाहिँ ल नि त you should come out from this भनेर चाहिँ काम गर, get out of the house, काम गर होइन, बच्चाहरू they'll grow by themselves, ठिक छ, केही छैन, you have to accept what happened, I am there with you भनेको भएर नै आफूले आफूलाई पुस गर्न सकेँ कि।
अह अह
नभए त त्यो डिप्रेसन भएर अहिलेसम्म त्यो आँखामा कालो कालो भएर बस्थ्यो होला नि म त पुरै।
है, भनेपछि लाइफको त्यही त त्यो फेज चाहिँ हरेकको केही न केही फेज चाहिँ गुज्रेकै हुन्छ कि मान्छेले। अब मैले भनिहालेँ नि, दीपाञ्जलीजीलाई देख्यो भने सबैजना ओ my God कस्तो राम्रो फ्यामिली छ, दुइटा छोरी हुर्किसक्यो होइन, मिडियामा यस्तो राम्रो गरिरहेछ। नो वान नोज तपाईँको त्यो हिडन स्टोरी नि त।
या अब यस्तो हो, हिडन स्टोरीलाई मैले कसरी भन्छु, मान्छेले कसरी लिन्छ भन्ने कुरा हो।
अह
अब आज मैले ओपनली कुनै पनि मिडियामा कुरा गरेँ, this is the first time होइन, मेरो मिसक्यारेजको कुरा गरेको the first time.
first time या।
तर त्यो भएको पनि 6-7 इयर्स भइसक्यो नि त। अब त नो, अब हिल भइसक्यो, अब हिल भइसक्यो।
तर त्यो बेलामा त कुरा गर्न सकिन थियो नि त, अब त हिल भइसक्यो नि त। अब त्यो कुरालाई चाहिँ
यस सम पार्ट अलिकति अहिले पनि कुरा गर्दाखेरि अघि एकछिन मलाई त्यो मुटु नै समात्या जस्तो भयो होइन, तर कस्तो भने त्यसलाई कन्ट्रोल गर्न सक्ने क्षमता बढ्दै गयो कि ओभर the time.
इमोसनल, भावुक। अह अह
टाइम भनेको it's the best healer, टाइम भनेको it's the best healer कि।
है,
टाइमले हरेक मरमको घाउको दाग रहे तापनि त्यो घाउको पेन त्यो ऊ चाहिँ कम हुँदो रहेछ कि टाइमले चाहिँ, पेसेन्सली।
मान्छे टाइमलाई चाहिँ कुर्न सक्नुपर्ने रहेछ, पेसेन्स है। अब धेरै दुःखको कुरा भयो। अर्को एउटा फन्नी स्टोरी छ, स्टोरी भन्दा पनि इन्सिडेन्ट तपाईँसँग भइरहन्छ, बुझिसक्नुभयो है।
या मसँग स्याडनेसको कुरा पनि मेरो इमोसनल रोलर कोस्टर पनि भइरहन्छ, अनि मेरो लाइफमा चाहिँ फनी इन्सिडेन्ट पनि भइरहन्छ।
किन भन्दाखेरि इभन मैले पनि त्यही सोच्थेँ कि दीपाञ्जली भनेको चाहिँ असीम शाहको चाहिँ बुढी भनेर सोच्थेँ कि हामीले होइन, ए आसिम शाहको, अब किनभने आसिफजी चाहिँ उहाँ चाहिँ बेसी मिडियामा आउने, असीम
आसिफ दाईको सब धेरै जस्तो मिसकन्सेप्सन त्यही छ नि त मान्छेहरूको।
सबैजनाले even I use to think that कि अनि मलाई Asim दाई हुनुहुन्छ पछाडि भन्ने थाहा थिएन होइन।
Yeah, I won't be surprised.
अनि भरे त आसिफको बुढी भनेर सोच्दा अनि भरे मलाई आदिले भन्यो होइन, नो मेरो भेना त असीम भने। अनि फेरि कस्तो लाग्ने भने जस्तो असीम दाई र आसिफ दाईमा चाहिँ दुईजनामा कस्तो लाग्ने भन्दाखेरि दाई भाइ जस्तो भाइ दाई जस्तो हुनुहुन्छ नि त। प्रायले तपाईँलाई चाहिँ असीमको भन्दा नि आसिफको चाहिँ मिसेस भनेर चाहिँ चिन्छ, दुईजना एक्टिभ हुनुहुन्छ नि त मिडियामा।
Yeah,
यो तपाईँले कतिको फेस गर्नुभएको छ?
एभ्री टाइम. अझ अहिले बरु अलिकति कम भएको छ, सुरु सुरुमा त एकदमै धेरै के मलाई जहाँ कुनै पनि अब मिडियाको ग्यादरिङहरू, फिल्मको प्रिमियरहरूमा मलाई एक्लै देख्यो भने अनि आसिफजी ठिकै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भनेर सोध्ने होइन, हजुर सन्चै हुनुहुन्छ दाई भनेर म चाहिँ दाई शब्दलाई भेरी एकदमै स्पेसिफिकली भन्थेँ कि। अनि त्यो चाहिँ हुन्थ्यो हामीलाई। अहिले पनि कतिजनाले चाहिँ अहिले पनि उहाँलाई पनि, उहाँ त्यो चाहिँ उहाँलाई सोध्नुपर्छ होइन, maybe because what I have gone through you also has gone through the same होइन।
अनि उहाँलाई चाहिँ हुन्थ्यो कि हुन्न आसिफ दाईलाई? अह
अनि भाउजू र म चाहिँ घरमा बसेर मरिमरि हाँस्थ्यौँ कि हामी चाहिँ, तर because हामी दुवैजना मिडियामा एक्टिभली काम गर्ने, हामी देखिरहेको फेस भएको कारणले गर्दाखेरि त्यो मिसकन्सेप्सन मान्छेहरूमा थियो, छ पनि होइन।
अह मिडियामा अलिक एक्टिभ फेस। अह अह त्यो चाहिँ क्लियर होस् भन्न चाहेको मैले।
अब क्लियरै हुनलाई सायद अलिकति अझ टाइम बढी लाग्ला, अझ पनि हाम्रो फ्यानहरूमा, भ्युवर्सहरूमा चाहिँ हो कि भन्ने अझ पनि शङ्का छ होइन, तर त्यो शङ्कामै सीमित हो, it's not true.
अह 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 किन जोडी कसको भन्ने कुरामा चाहिँ कन्फ्युज भएको छ कि यहाँ, किनभने असीम दाई त्यति धेरै एक्टिभली अगाडि आउनु, किन he as a producer director पछाडि नै हुनुहुन्छ।
अब आसिफ दाई चाहिँ अगाडि आउने भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ धेरैले चिने चाहिँ दुईजना चाहिँ हो भन्ने खालको चाहिँ रङ conception चाहिँ छ।
ए होइन, त्यस्तो चाहिँ होइन, that's wrong, completely wrong conception. र एकदम हाम्रो happy family, happily accepted as my brother in law and I think एकदम सपोर्टिभ हुनुहुन्छ, एकदम।
आहा आहा, कतिको सपोर्टिभ हुनुहुन्छ आसिफ दाई चाहिँ है?
बरु कहिलेकाहीँ त मेरो हस्बेन्डभन्दा उहाँले धेरै सपोर्ट गरिरहनु भएको हुन्छ, होइन यस्तो भनेर उहाँलाई भनिदिइराख्नु भएको हुन्छ होइन।
आहा आहा
सो त्यो हिसाबमा चाहिँ because I think media बुझे मान्छे हो नि त, how it works, कोसँग काम गर्दा ठिक, कहाँ चाहिँ पैसा पाइन्छ, कहाँ चाहिँ पैसा पाइँदैन भन्ने कुरा उहाँलाई सबै थाहा छ नि त।
अह अह
इन्डस्ट्रीमा यत्रो वर्ष काम गरेर कपालदारी फुलिसक्यो भनेपछि त डेफिनेटली थाहा हुन्छ होइन।
अह घरमा कुरा चाहिँ हुन्छ I mean जेठाजु दाईसँग कहिलेकाहीँ यसो भनौँ न कामको कुराहरू, त्यसो घराइसी कुरा त भइ नै हाल्छ।
घराइसी पनि त्यति धेरै हुँदैन, म अपफ्रन्ट गएर त्यति कुरा गर्दिनँ।
एज अ जेठाजु त्यो रेस्पेक्ट राख्नुहुन्छ।
मेरो लेभल अफ रेस्पेक्ट दिनुपर्ने एज अ बुहारी, एज अ जेठाजु, जेठाजु बुहारीवालै रिलेसनसिप छ हाम्रो।
घरमा त्यस्तो कामको कुरा हुँदैन
एकदमै परिआएको खण्डमा बोलिहाल्नु पर्ने अवस्थामा बोलिन्छ, अदरवाइज त्यति कुरा हुँदैन।
है? अहिले पनि त्यो चाहिँ फेज चाहिँ कायमै छ।
त्यो रेस्पेक्ट हो, it's out of respect, because मैले उहाँलाई रेस्पेक्ट गर्ने जेठाजु भनेर मात्रै होइन कि आजभन्दा 20-21 वर्ष अगाडिदेखि as a senior, as a fellow co host होइन, अब फेलो सिनियर सञ्चारकर्मी भनेर त्यो बेलादेखिको रेस्पेक्ट आजसम्म पनि छ।
सिनियर। अह
अब आज त अब फ्यामिली मेम्बरै हुनुहुन्छ होइन, so as a family member also त्यो रेस्पेक्ट छ, मैले दिनैपर्छ उहाँलाई होइन।
ओहो, त्यो रेस्पेक्ट भन्ने कुरा राख्यो भने चाहिँ अह
अनि त्यो सपोर्ट उहाँले पनि मलाई कहिले पनि त्यो हुन्छ नि अब बुहारी भनेर अलिकति उ गर्ने त्यस्तो कहिले पनि छैन, एकदम सपोर्टिभ हुनुहुन्छ।
अह अह
अझ कतिवटा केसमा त मेरो हस्बेन्डलाई उहाँले कन्भिन्स गर्नुहुन्छ कि यस्तो गरौँ, दिपालाई यो गरौँ त्यो गरौँ वाला हुन्छ नि, त्यो लेभलको छ।
अह अह जस घरमा संसारलाई बुझेको, मिडियालाई बुझेको मान्छे भयो भने चाहिँ काम गर्न सजिलो। तर अब एज अ भनौँ न लेडिज होइन, हामीलाई जब घर, बच्चा, आफ्नो करियर सबै कुरा हुँदाखेरि कतिको गाह्रो भयो क्या, मतलब हुन्छ नि सबै कुरालाई ब्यालेन्स गर्दै गर्दै लग्दाखेरि कहीँ कतै चाहिँ मतलब अब चाहिँ म सक्दिनँ कि क्या हो भन्ने त्यो खालको फेज चाहिँ पार गर्नुभयो कि भएन है?
त्यो खालको फेज पनि आउँछ नि, सबैकोलाई आउँछ, सबै लेडिजहरूलाई आउँछ त्यो होइन। तर त्यो फेजलाई, त्यो टाइम पिरियडलाई तिमीले कसरी लिन्छौ, मैले कसरी लिन्छु भन्ने कुरा हो कि सबै इन्डिभिजुअलमा सहन सक्ने क्षमता फरक हुन्छ, सबै इन्डिभिजुअलमा पचाउन सक्ने क्षमता फरक हुन्छ होइन।
हो
जति ह्युमिलेसन मैले सहन सक्छु सायद तिमीले सहन नसक्ला, जति पेसेन्सली मैले थिङ्सहरू ह्यान्डल गर्न सक्ला त्यो तिमीले नसक्ला होइन, जति लाइटली तिमीले चिजहरू लिन्छौ त्यो मैले लिन नसक्ला।
हो हो अँ
That happens.
सबैको आफ्नो आफ्नो क्यारेक्टर हुन्छ नि त होइन?
आफ्नो आफ्नो नेचर हुन्छ, आफ्नो आफ्नो क्यारेक्टर सबै आफ्नो आफ्नो हुन्छ, अनि चोइसेस पनि आफ्नै हुन्छ क्या।
अह
हामीले कसैलाई पनि उसले चाहिँ यो गलत चोइस गर्यो है, उसले चाहिँ यस्तो गराए भए हुन्थ्यो है भनेर भन्न मिल्दैन, because we haven't stepped in their shoes. अघि भने जस्तै होइन, मैले तिम्रो जुत्तामा तिमी उभिएर तिम्रो लाइफ हेरेको छैन, तिमीले मेरो जुत्तामा उभिएर मेरो लाइफ हेरेको छैन नि त।
अह
सो बाहिरबाट त we can not जज पिपल लाइक that नि, आफ्नो कसैको पनि पर्सनल लाइफ हामीले त्यसरी जज गर्न मिल्दैन नि त।
जस्तो अहिले दिपाजी कस्तो भएको छ भन्दाखेरि प्राय लेडिजहरूलाई धेरै त अब सबैजना not blessed like you, not lucky like you होइन, कि तपाईँको जस्तो बुझेको फ्यामिली सबै कुराको हुन्छ भन्ने छैन। कतिजनाको चाहिँ मैले कस्तोसम्म देखाएको छु भन्दाखेरि दो उनीहरूको सासू ससुरा वेल एजुकेटेड वेल सेटल्ड भए पनि बुहारी चाहिँ काम नगरोस्, घरको घरमै बसोस् होइन, किन काम गर्नु पऱ्यो तिमीले टाइपको त्यस्तो खालको एउटा टर्चर दिएर कतिजना लेडिजहरू चाहिँ एकदमै कि त म्यारेजलाई बचाउने कि त आफ्नो करियरलाई बचाउने त्यो दोसादमा पनि उनीहरू परिरहेको मैले देखेँ कि कतिजनाको कति त अन इयर चाहिँ भन्नुहुन्न होइन, उहाँले अफ the record चाहिँ कुरा गर्नुहुन्छ कि this things I went through भन्ने कुराहरू चाहिँ उहाँले गर्नुहुन्छ। तपाईँको विचारमा चाहिँ के लाग्छ, किन यस्तो हुन्छ जस्तो लाग्छ कि एउटा महिला भएर, एउटा महिला आफै एजुकेटेड भएर पनि आफ्नो बुहारी, आफ्नो भाउजू या आफ्नो भनौँ न घरमा आएको अन्य लेडिजहरूलाई त्यो सपोर्टिभ चाहिँ किन हुन्नन् जस्तो लाग्छ
माइन्डसेट, उहाँहरूको माइन्डसेट होइन, इट्स सबै माइन्डसेटकै कुरा हो कि हामीले परम्परादेखि चलिआएको चलनलाई नै अपनाउनु पर्छ भन्ने केही पनि छैन।
है?
तिमी एउटा इन्डिभिजुअल हो, म एउटा इन्डिभिजुअल हो, केही गरी तिमी मेरो बुहारी बनेर मेरो घरमा आयो भने, मेरो होइन अब एउटा हुन्छ नि बुहारी बनेर घरमा आयो भने you should have your independency like before होइन।
अह अह
म एज अ सासू मैले त त्यो रेस्पेक्ट गर्नु पऱ्यो नि त, तिमीले पनि मेरो बाउन्ड्रिजलाई रेस्पेक्ट गर्नु पऱ्यो नि त।
अह
सो मलाई चाहिँ कस्तो लाग्छ भने घरमा अब यो I think नेपालमा मात्रै त्यस्तो चलन हो कि जस्तो लाग्छ, यो साउथ एसियन उसमा मात्रै हो कि जस्तो लाग्छ कि, because एकदमै हामी चाहिँ टु बी मोडर्नाइज्ड, आफूले आफूलाई हामी 21औँ शताब्दीको भन्छौँ, तर सोच चाहिँ कहिले पनि बदलेनौँ क्या हामीले।
नेपालमा र नेपाल, इन्डिया अब हाम्रो यही SAARC कन्ट्रीहरूमा। अह अह त्यही 19औँ शताब्दीकै बसिरह।
उहिलेकै छ के होइन। अब अस्ति मैले कहाँ पो हेरेको थिएँ, आस्था राउतले लेख्नु भएको थियो फेसबुकमा, पहिला पहिला पानी पँधेरोमा हुने झगडा आजकल सोसियल मिडियामा हुन्छ भनेर। खुब रमाइलो लाग्यो मलाई, एकदम सही लाग्यो क्या।
है सही हो, सही।
सोसियल मिडियाको कमेन्ट्सहरू होइन, अब त्यो आजकल त्यस्तै हुन्छ नि त, पानी पँधेरोमा कमेन्ट कमेन्टमा झगडा परेर हुन्छ।
अँ
म त आजकल सोसियल मिडिया पनि मैले छोडाएको छु, खालि आफ्नो राम्रो राम्रो कुरा हाल्छु अनि अरूको राम्रो राम्रो कुरा हेर्छु, बाँकी I won't see it.
अँ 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 अँ
यस्तो हुन्छ नि त, तिमीलाई कसैले केही खानेकुरा दियो भने जे दिए पनि तिमीले खाँदैनौ नि त, तिम्रो चोइसको कुरा हो नि त।
आफ्नो चोइस हुन्छ। अँ
तिमीलाई मोमो, गुन्द्रुक, तामा सामा सबै राखेर एउटा प्लेटमा दिएछ भने you'll eat what you want, you'll eat what you like.
yes, right,
It's not necessary whatever has been served to you सबै खानुपर्छ भन्ने छैन नि त, होइन?
you have to eat it. छैन। अँ अँ
सो सोसियल मिडिया पनि त्यस्तै हो, फिड आएको आइगर्छ, रिल्स हेरे हेरे गर्छ, जे आयो त्यही लिने त।
अँ
सत्य हो कि होइन, रियल हो कि होइन, फ्याक्ट हो कि होइन, त्यो एआईले बनाएको भिडियो हो कि होइन, मतलब छैन। ए हेरेको छ, कमेन्ट गरेको छ, त्यो जे दिए पनि खाए जस्तो भएको छ क्या अहिले। अनि अनडाइजेसन हुन्छ क्या हामीलाई, that's the thing, होइन?
अँ वाह वाह।
जे दिएर जे जे पनि खायो भने त अनडाइजेसन हुन्छ नि त।
अँ
अनि मेन्टली अनडाइजेस्टेड, अनि त्यो अनडाइजेस्टेड भएको कि सोसियल मिडिया।
अँ कतिपय यस्तो हुँदो रहेछ कि, जस्तो मैले देखेको चाहिँ कोही चाहिँ कस्तो भन्दाखेरि, जस्तो इभन मेरो सासूले पहिला भन्नुहुन्थ्यो कि पहिला पहिला त सासूले यति दुःख दिने रे कि, अनि त्यो दुःख भोग्या भएर अहिले हामीलाई चाहिँ इजी नि त, no you have to like work होइन, तिमी कहाँ अहिलेको जमानामा घरमा बसिरहने, घरमा त काम गर्ने छँदैछ नि, तिमी आफ्नो करियरमा अगाडि बढ्ने भने, because उहाँले जे दुःख पाउनुभयो त्यो दुःख हामीलाई दिनु भएन कि होइन।
मलाई चाहिँ के लाग्छ भने,
तर कतिको चाहिँ कस्तो हुँदो रहेछ भने मैले दुःख पाएको छु भने मेरो बुहारीलाई नि मैले त्यही गर्नुपर्छ भन्ने खालको नि हुँदो रहेछ कि।
होइन, मलाई चाहिँ के लाग्छ भने कन्भिन्सिङ पावर कसको कति हाई छ भन्ने कुरा हो। एउटा घरमा बिहे गरेर गइसकेपछि either you get convinced or you convince them, होइन?
Or you convince them.
अब त्यो घरको इन्भाइरोमेन्ट, त्यो घरको माहौल, फादर इन लको नेचर, मदर इन लको नेचर, सिस्टर इन लको नेचर, ब्रदर इन लको नेचर कस्तो छ, नेचर पनि स्टडी गर्न जरुरी हुन्छ कि। अनि then how you approach them, होइन, कसरी भन्दाखेरि ठिक होला। कहिलेकाहीँ त मेनिपुलेटिभ पनि हुनुपर्ने अवस्था आउन सक्छ, you never know.
You have to change yourself.
आफूलाई चेन्ज गर्नु पर्यो कि त उनीहरूलाई चेन्ज गर्न सक्नु पर्यो कि त आफू चेन्ज भएर ह्याप्पिली एक्सेप्ट गर्न पर्यो कि। सो that's the technique जस्तो लाग्छ क्या मलाई, ब्यालेन्स एन्ड। तर कुनै पनि सिचुएसनमा if it's costing you your mental health, त्यो चाहिँ ठिक होइन। फेरि आफूले चाहिँ मेन्टली टर्चर भई भई एक्सेप्ट गरिराख्नु पर्ने, सहेर बसिराख्नु पर्ने सिचुएसन छ भने चाहिँ त्यो चाहिँ तपाईँले आफ्नो खुट्टामा आफै कुलाडी हान्दै हुनुहुन्छ क्या। You have to come out of that.
तर कतिपय अवस्थामा सकिन्न नि त, जस्तो तपाईँलाई थाहा छ what you are going through होइन, तपाईँको मेन्टल हेल्थ पनि अब त्यो ठिक अवस्थामा छैन, बट तपाईँले त्यो कुरा निकाल्नै सक्नुहुन्न कि,
होइन, यस्तो हो, कुनै न कुनै ठाउँमा ओभर भइसकेपछि
त्यो ब्रस्ट हुन्छ,
दुध उम्लिने बेलामा बरु ग्यास सानो पारेको ठिक हो क्या। वातातत उम्लिसकेपछि सानो पारेर बन्द गरेर के काम त, निस्किहाल्छ।
निस्कि त हाल्छ।
त्यही भएर त्यो उम्लिने प्रोसेसमा नै ग्यास सानो पाऱ्यो भने बरु ऊ भइरहन्छ, होइन?
अह बिस्तारै पाक्छ। अँ
अनि त्यसपछि ग्यास बन्द गरिन्छ, उम्लिएर जाँदैन नि त, खेर जाँदैन नि त।
अह अह
सो मान्छेको इमोसन्स, मान्छेको त्यो मेन्टल इस्युजलाई पनि त्यसरी नै ह्यान्डल गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अँ अहिलेको मेन्टल हेल्थको इस्युबाट चाहिँ धेरैजना गुज्रिरहेछन् जस्तो लाग्छ।
Every one
Most of you are working है, वर्किङ वुमेनको चाहिँ धेरै नै छ जस्तो लाग्छ मलाई।
working वुमेनको झन् छ, धेरै नै छ, होइन? Because working वुमेनलाई च्यालेन्जेस हुन्छ, आफ्नो करियर, अफिसको स्ट्रेस त आफ्नो जग्गामा छँदैछ, प्लस आफ्नो फ्यामिली, आफ्नो किड्स, होइन? बेलुका आएपछि के तरकारी पकाउँ, अफिसबाट आउँदाखेरि के तरकारी लगाउँ, यो सबै किसिमको च्यालेन्जेस, चाहे तपाईँ प्रोफेसनली डक्टर होस्, चाहे प्रोफेसनली लयर होस्, एनी वान, तिमी हामी सबैलाई छ, होइन?
अह अह
सो that's कस्तो भन्दाखेरि त्यो चिजलाई चाहिँ अब हामीले भने नि उम्लिएर पोखिनुभन्दा अगाडि नै हामीले ग्यास बन्द गरेको ठिक हो।
अह भने पछाडि जस वर्किङ लेडिजहरूको लागि चाहिँ अहिलेको सिचुएसन चाहिँ अझ बढी च्यालेन्जिङ छ।
अनि मैले गर्ने कुरा चाहिँ के हो भन्दा, जब थिङ्स गेट ओभरवेल्म नि मेरो लागि, ओहो अब त सकिन्न, मलाई त वाक्क लागिसक्यो भने जस्तै हुन्छ नि, होइन?
अह कहिलेकाहीँ
त्यो फेज आउँछ नि कहिलेकाहीँ, टेक your me time के।
अँ अँ
I go to movie alone, I go to shopping alone, रेस्टुरेन्टमा गएर एक्लै टक्क टक्क मोमो खोज्दै खाइरहेको हुन्छु एकदम।
अह
I feel that happiness के। कफी टक्क खायो, अनि अर्डर गर्यो, के के खानेकुराहरू अर्डर गर्यो, आफूलाई मन लागेको चिजहरू अर्डर गर्यो, त्यो पनि बुढाकै क्रेडिट कार्डमा फेरि।
अँ ए ए आफ्नो क्रेडिट कार्ड युज गर्ने होइन,
अनि उसको पैसामा अनि मजाले खाने, यसो हेरेर यसो मल घुम्दैछ, के मन पराएको छ टक्क किन्ने उसकै क्रेडिट कार्डमा, न आफ्नो नगर्ने।
आफ्नो चाहिँ खर्च नगर्ने, त्यो भनेको चाहिँ अलिकति थेरापी हो जस्तो।
अनि मलाई खुसी लाग्छ नि त उसको पैसा खर्च गर्नलाई।
किन?
उसले कमाएकै मेरो लागि त हो।
जब वाइफहरूलाई रिस उठ्छ हस्बेन्डको पुरा होइन, कार्ड लिएर गएर यो खर्च गरिदिने, सो that next टाइमदेखि अलिकति उसलाई रिस उठाउनु पऱ्यो भने then they will think नि त, इदर पैसा खर्च हुन्छ अर बुढीलाई खुसी बनाऊ। त्यो कुरा चाहिँ दुइटालाई फाइदा, विन विनको थ्योरी भयो नि त होइन, म्यारेज लाइफ एकदम ह्याप्पी हुने भयो नि त। अल राइट दिपाजी, एकदमै खुसी लाग्यो। कहिलेकाहीँ नयाँ म त रिस उठ्यो भने म त्यस्तो, I mean
नयाँ नयाँ टिप्स पाएँ भने होइन, यस्तो हो, रिस भन्दाखेरि पनि मैले अघि भने नि, if I feel overwhelmed होइन, त्यो that happens because म पनि नर्मल ह्युमन बिङ नै त हो नि।
sometimes it happens, yeah. Yeah. अह
मेरो पनि अप्स एन्ड डाउन्स हुन्छ, मेरो पनि मुड स्विङ्स हुन्छ होइन। तर मलाई चाहिँ कस्तो हुन्छ नि, मलाई चाहिँ त्यस्तो बेलामा गएर मेरो घरमा यस्तो भयो, मेरो बुढाले मलाई यस्तो गर्यो भनेर साथीभाइसँग ग्रुपमा बसेर गफ गर्नुभन्दा म चाहिँ I try to cool myself down alone के।
अँ
मी टाइम लिन्छु, मुभी हेर्न जान्छु, खान्छु, सपिङ गर्छु, आफूलाई के मन लागेको छ। केही नभए कहिलेकाहीँ मैले केसम्म पनि गरेको छ भने घरबाट निस्किने, हिँड्ने हिँड्ने, साझा बसमा चढ्ने, होल चक्रपथ परिक्रमा गर्ने, अनि फेरि घर जाने कि।
औ
बसमा, साझा बसमा पुरा मास्क चस्मा लगाएर जाने, अनि त्यो बसमा घुम्ने घुम्ने घुम्ने, अब एक चक्कर पुरै चक्रपथ लगाइसकेपछि अनि फेरि त्यो बालाजुमा ओर्लिने अनि घर जाने।
अँ फ्रेस हुन्छ। अँ
त्यसले पनि मलाई कहिलेकाहीँ it works as a therapy, it works as a therapy कहिलेकाहीँ।
है, जस तपाईँसँग बस्यो भने चाहिँ धेरै नयाँ नयाँ कुराहरूको टिप्स चाहिँ पाउने। अझ टाइम भइदियो भए म अझ धेरै कुरा गर्थेँ होइन।
ल अब पर सेसन 500 रुपियाँ।
यहाँ अर्को एक्स्ट्रा कमाइ हुन्छ फेरि है। होइन, मलाई अर्को त्यो भयो नि, रिस उठ्यो कहिलेकाहीँ एकदम स्ट्रेस भयो भने चाहिँ म हस्बेन्डको क्रेडिट कार्ड चलाइदिन्छु भने त्यो चाहिँ न्यू टेक्निक लाग्यो कि होइन। हुन त अब आफ्नो पनि खर्च गरिन्छ।
होइन, उसले फेरि कस्तो छ भने कहिले पनि कति चलायो, के चलायो, किन चलायो कहिले पनि सोध्दैन, नेभर होइन।
अह
तर he knows नि त it's going out somewhere भनेर थाहा हुन्छ नि त।
अह अह
अनि ओके, उसलाई चाहिँ अब धेरै चाहिँ रिस उठाउनु हुँदैन भनेर ऊ आफै पनि he make sure that हुन्छ नि, माहौल नबिग्रोस्, मुड नबिग्रोस् भनेर आफै he behaves good, then why not, win win situation नै हो।
अह अह it's a win win situation. Well, एकदम रमाइलो भयो। कतिजना लेडिजहरूको लागि चाहिँ यो गुड गुड एउटा भनौँ न के भन्छ त्यसलाई टिप्स पनि मिल्यो जस्तो लाग्छ, सो that हस्बेन्डहरू अलर्ट हुन्छन् कि यसलाई रिस उठाउनु हुन्न भनेर।
टेक्निक, हस्बेन्डलाई अलर्ट गर्ने निन्जा टेक्निक रे क्या।
राइट, जाँदा जाँदा केही भन्नु छ आफ्नो दर्शकहरूलाई?
वेल, केही पनि छैन सुषमा, आज talking to you like this is another kind of therapy to me. Plus अब चिया, ज्ञान चियाले पनि एउटा डिफ्रेन्ट मुड फ्रेस गराएको छ होइन।
औ आहा
So that means it's like कस्तो आनन्द थेराप्युटिक इन्टरभ्यू भयो जस्तो लागिरहेको छ मलाई चाहिँ। I don't know how our viewers like it, I don't know how you like it, but I had an amazing time.
आहा,
Thank you so much for having me.
तपाईँको यस्तो अमूल्य समय र यति राम्रो राम्रो कुराहरू हामीलाई सेयर गरिदिनु भएकोमा र यति इन्टरटेनिङ बनाइदिनु भएकोमा thank you so much.
Thank you.
All right, आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ सञ्चारकर्मी तथा आइवार्डका उहाँ उपाध्यक्ष पनि हुनुहुन्छ र मोडल पनि हुनुहुन्छ। यहाँले धेरै नै माया दिनुभएको हाम्रो मोडल तथा सञ्चारकर्मी हुनुहुन्छ दीपाञ्जली लामा शाहजी। र आज उहाँसँगको कुराकानी यहाँलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई प्राइम टेलिभिजन एचडीको च्यानलमा गएर तपाईँहरूले हाम्रो कमेन्ट राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने ज्ञानटी प्रेजेन्ट्स चिया गफबाट म सुषमा लामा, त्यसै गरी दीपाञ्जली लामा शाहजी लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।